यस्तो अराजकलाई किन ल्याएको यहाँ?
देशका यहाँ कति आए त? अरू देशका यहाँ कति आए भन्नुहोस् त?
तपाईँको पालोमा बोलेको छु, मेरो पालोमा बोल्न नदिने।
कमाउनका लागि विदेश जानुपर्छ भने अरू देशका नेपालमा कति ल्याए त यिनीहरूले?
उहाँलाई राख्नु है, म तपाईँ
अनि ताराजी एकैछिन
त्यो चाहियो नि त हामीलाई त,
यो हुँदैन हौ, म
सुन्नु यता।
होइन?
फ्यालिदिन्छु नि अहिले नि।
ओके,
यो बोल्न
त्यो त
होइन अलिकति
नपाउनु, मैले बोल्न नपाउने, तपाईँले अघिदेखि भनिरहनु,
तपाईँहरूको सिद्धान्त नै अराजक हो।
रिजालजी अराजक नहुनुहोस् जिराजी, तपाईँ अलिकति
मैले बोल्न नपाउने, बोल्न नपाउने, के को हारेको?
हारेको अभिव्यक्ति हो यो, होइन? हामी
यस्ता
एकैछिन
पर्दैन है।
अराजकता बाटो रोडका मान्छेलाई ल्याउने।
ताराजी दर्शक महानुभावहरू नमस्कार, म एसबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। तपाईलाई थाहा छ पछिल्लो समयमा विश्वका विभिन्न राष्ट्रहरू अहिले समृद्धिको त्यो ढोकासम्म पुगिसके। कुनै बेला नेपालले सहयोग गर्थ्यो, हामीले जापानकै कुरा गरौँ, कोरियाका कुरा गरौँ, होइन सिङ्गापुरकै कुरा गर्ने हो भने ती राष्ट्रहरू अहिले निकै अगाडि छन्। आर्थिक रूपले उथलपुथल भएको छ र अहिले हाम्रा युवाहरू त्यहाँ गएर काम गर्नुपर्ने स्थितिको सिर्जना भएको छ र देशमा रोजगारीको सिर्जना कहिले हुन्छ यो प्रश्न प्रश्नमै मात्रै सीमित भएको छ। चुनाव अगाडि मेनिफेस्टो चाहिँ समावेश गरिन्छ, जनताको ढोकासम्म घर दैलो भन्दै नेताहरू निकै चाहिँ सक्रिय ढङ्गले अगाडि बढेको पनि हामी देख्छौँ। तर ती मेनिफेस्टोहरू एउटा सिसिफसको कहानी जस्तै भएका छन्। ढुङ्गा माथि सार्यो तल खस्छ, अझ माथि सार्यो तल खस्यो। This is kind of repetition. यो जनताले रुचाएको अवस्था पनि छैन। अहिले हामीले पछिल्लो समयमा नेता मनपर्छ भनेर प्रश्न गर्यो भने नागरिकले या युवाहरूले भन्छन् नेताहरूको कुरा नगर्नुहोस् भन्दै मुख छोपेर जानुपर्ने स्थिति सिर्जना भएको छ। तर कहिले हाम्रो घैँटोमा घाम लाग्छ? आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, तारा बरालजी र उहाँ जनताको अभियानको आयोगको महाअभियान भन्ने अभियानको चाहिँ उहाँ संयोजक हुनुहुन्छ र त्यसै गरी महिला अधिकार कर्मी, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। त्यसै गरी हामीसँग रामप्रसाद रिजालजी हुन्छ, नेकपा एमालेको युवा नेता, म तपाईँलाई स्वागत गर्छु। नमस्कार। र ताराजी, तपाईँले पछिल्लो समयमा एमालेकै कारण मलाई चाहिँ तह लगाउने, मलाई ध्वस्त पार्ने, म माथि व्यक्तिगत रूपले चाहिँ प्रहार भयो भनेर पनि तपाईँले भन्नुभएको छैन, पटक पटक भन्दै आएको प्रश्न हो। यो आज एमालेकै युवा नेता यहाँ हुनुहुन्छ, तपाईँकै अगाडि हुनुहुन्छ, यो मिथ्या आरोप हो, सत्यतामा आधारित भएर तपाईँले बोलेका कुरा हुन्। मेरो अगाडिको इन्टरभ्यूमा पनि तपाईँले भन्नुभएको थियो, त्यो बेला जवाब दिने मान्छे थिएनन् एमालेको तर्फबाट।
धन्यवाद हजुरलाई यो प्रश्नको लागि धेरै धेरै।
हजुर,
केही समय अगाडि हजुरकै इन्टरभ्यूमा एमालेका जति उमेर बिते पनि युवा नेता भनेर चिनिने महेश बस्नेतज्यूले मेरो विषयमा हजुरसँग इन्टरभ्यूमा बोल्नुभएको रहेछ।
ओके
एउटा जग्गाको मुद्दा लगाए उसलाई उचालेर भनेर बोल्नु भएको छ, हो कि होइन? त्यसपछि प्राइम टिभीमा ऋषि धमलाको इन्टरभ्यूमा त्यो तारा बराल भन्ने खुस्केट थिए नि, त्यो फलानालाई फसाउन भन्दा हिँडे कि आजकल कहाँ मरी भनेर बोल्नु भएको छ। उहाँले नै टिम परिचालन गरेर मलाई यहाँ पुर्याउनु भएको छ। र यो समग्रमा एमाले मात्रै नभनौँ, गणतन्त्रवादी जति सबै राजतन्त्रवादीलाई ध्वस्त गरेर आफू मात्रै कमाइ खाएर हालिमुहाली गर्न चाहने तत्त्वहरू हुन्। त्यसमा विशेष खेल एमालेको हुन्छ।
ओके, गणतन्त्रवादी र राजतन्त्रवादी भन्दा फरक परेन आज त्यो टाइपको।
हजुर, कुनै व्यक्तिगत रेसिपी नभइकन उनीहरूले चाहिँ एउटा सैद्धान्तिक
ओके, जस्तो रिजालजी
हजुर,
रेसिपीले गरेको काम।
खुस्केटै भन्नुभयो, ताराजी कस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरो
तपाईँले पनि ताराजीको विषयमा मसँग अलिकति अनअफिसियल रूपमा कुरा गर्दाखेरि राम्रो नारी हो भन्नुभयो।
म पहिलो कुरो के भन्छु भने कसले कसले मिडियामा के भन्नु त्यो ठुलो कुरो भएन।
ओके
एमाले पार्टीले भनेछ कुनै व्यक्तिले के गल्ती गर्छ उसले सजाय पाउँछ। महेश कमरेडले के भन्नुभयो त्यो कुरो मलाई थाहा भएन। र मुख्य कुरो जुन उहाँले राजावादीहरूलाई समाप्त गर्ने कुरो गर्नुभयो, 62-63को जनआन्दोलनपछि संविधान सभाको निर्वाचन भयो, त्यहाँभन्दा अगाडि आदिवासी जनजातिहरू उत्पीडित वर्गहरू लगायतले गरेको आन्दोलन सहमति सम्झौता र नेकपा एमाले काङ्ग्रेस माओवादी लगायत दलहरूले गरेको आन्दोलन सङ्घर्ष बलिदानबाट प्राप्त भएको यो गणतन्त्र, यो सङ्घीयतालाई तपाईँको 64 सालको चैत भनौँ न 28 गतेको चुनावपछि के भयो, संविधान सभाको पहिलो बैठकले राजालाई समाप्त गरे।
रिजालजी यहाँ हेरेर कुरा गर्नुहोस्। अनि तपाईँ आत्तिनु भएको हो अहिले ताराजीको अगाडि आत्तिएर जवाब दिँदै हुनुहुन्छ, क्यामेरा यहाँ छ तपाईँको।
होइन होइन आत्तिएको होइन, आत्तिएर जवाब दिएको होइन,
रिजालजी तपाईँको क्यामेरा सिधा छ, सिधा हेर्नुहोस्।
मैले भन्न खोजेको त्यो संविधान सभाको बैठकबाट चाहिँ राज संस्थालाई समाप्त गरिसकेको छ।
ओके
आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको राज संस्था अथवा त्यो राजाको अवशेषहरू अथवा राजतन्त्र समाप्त भइसकेको छ। हामीले मरेको मान्छेलाई मारिराख्नुपर्छ फेरि? मैले भन्न खोजेको आर्यघाटमा गएर जलाइसकेको दाह संस्कार गरेको राज संस्थालाई अथवा राजावादीको जुन छ नि त्यसलाई हामीले किन छुनुपर्ने, के छ र उनीहरूलाई?
यसको जवाफ म दिउँ।
ओके ताराजी,
एमाले सत्तामा आउँदै पल्टिँदै कतिपटक गरेको छ। पार्टी कहिल्यै नमर्ने, पार्टी पल्टिँदाखेरि पनि बिउतिन पाउने, राजा बिउतिन नपाउने के हुन्छ? ओलीलाई कतिपटक फालियो र पनि आइराख्न पाउने, राजा एकपटक जाँदा आउनु नपाउने भन्ने कहाँ हुन्छ उहाँहरूको सिद्धान्त अनुसार?
जनताले चाहेपछि तपाईँहरूलाई जनताले ल्याएको हो। देश बेच्न, खोला नदी बेच्न, उद्योग कल कारखाना बेच्न, सरकारी संस्थानहरू बेच्न, देशलाई टाट पल्टाउन, देशको सम्पत्ति लगेर विदेशी ब्याङ्कहरूमा लुकाउन।
ओके, कम्बोडियाको कुरा उठाउन खोज्नु है तपाईँले ठ्याक्कै।
अनि एकपटक एकछिन सुन्नु, आर्थिक नीतिको लागि अन्तर पार्टी प्रतिस्पर्धा गर्ने तर वैदेशिक प्रतिस्पर्धा नगर्ने, यही गर्नका लागि ल्याएको उहाँहरूलाई जनताले। अनि पूजा गरेर राख्ने। अब
होइन, म फेरि पनि
भनेपछि समग्र रूपमा ताराजी उहाँहरू नेताहरू र एमाले सिङ्गो पार्टी कस्तो कस्तो लाग्छ तपाईँलाई?
एमाले, काङ्ग्रेस, माओवादी सबै एउटै ड्याङको मुला हो, उनीहरूको सिद्धान्त केही फरक छैन। एमाले हँसिया हतौडा र रुखमा भोट नहालेको पनि छैन, काङ्ग्रेसले सूर्य र हँसिया हतौडामा भोट नहालेको पनि छैन, माओवादीले सूर्य र रुखमा भोट नहालेको पनि छैन। उहाँहरू मिलीभगत विदेशी नीति अनुसार सबैजना मिलेर हाम्रो अड्डा जमाएर नेपाललाई ध्वस्त
ओके रिजालजी, मिली मिली काले काले
अब यहाँ
पारौँ भनेर
मिलेर खाउँ भाले
सुन्नु,
आउनुभएका हो कि उहाँहरू।
भन्ने टाइपको देशमा भ्रष्टाचारका फाइलहरू अझै गति पाउन सकेनन् उहाँले।
म के भन्छु भने म यहाँ सुन्नु न, म फेरि के भन्छु भने यो मुलुकको नेतृत्व गर्ने पार्टी सिस्टमले नै हो।
ओके, एउटै ड्याङको मुला हुन् भनिदिनु भएको छ ताराजीले, एउटै ड्याङको मुला हुन्।
यहाँ सुन्नु, काङ्ग्रेसले नि गर्ने हो, एमाले नि गर्ने हो, माओवादीले पनि गर्ने हो। र उहाँहरू जस्तो मान्छे जो सामाजिक अभियन्ताको नाममा मुलुकमा अराजकता विकृतिहरू फैलाउन खोजिराख्नु भएको छ र नेकपा एमाले यो मुलुकको प्रमुख शक्ति जसले सरकारको नेतृत्व गरेको छ, यो मुलुकमा जुन किसिमको परिवर्तन भएको छ, यहाँ महिलाहरूले अधिकार पाएका छन्, उत्पीडित वर्गहरूले अधिकार पाएका छन्, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, यही अधिकार प्राप्त गरेर उहाँ आफ्नो कुरा राखेर हिँडिराख्नु भएको छ।
ओके, भन्न
त्यस कारणले उहाँ जस्ता, मैले भन्न
म जवाब
खोज्नु भएको दुर्गा प्रसाई, दुर्गा
खोजेको उहाँ जस्ता सामाजिक अभियन्ताका नाममा जसले विकृति विसङ्गतिहरू फैलाइराख्नु भएको छ, यस्ता साना झिना मसिनाको पछि नेकपा एमाले
ओके, के विकृति विसङ्गति फैलाउनु भयो
यसो ल,
लाग्दैन,
ताराजी?
यसो यसो
तपाईँले के विकृति विसङ्गति फैलाउनु भयो, समाजमा के अराजकता फैलाउनु भयो भन्नुहोस् त?
गणतन्त्रवादी लाग्छ, उहाँ जस्तो मान्छेको पछि लाग्छ। लु भन्नु न, उहाँको आइडेन्टिटी के हो? कसले बनायो उहाँलाई
एकछिन पर्खिनुहोस्
ओके
सामाजिक अभियन्ता?
है,
ताराजी,
लु भन्नु, कसले बनायो तपाईँ?
एकछिन पर्खिनुहोस्। सामाजिक अभियन्ता भनेर तपाईँलाई परिचय दिन, मेरो परिचय दिन कसले लगायो?
तपाईँहरू जस्ता
कुन संविधान लगायो?
होइन, मैले भन्न खोजेको नेकपा एमाले विशाल पार्टी तपाईँको पछि लाग्न भ्याउँछ?
म कसरी सामाजिक अभियन्ता हुँ? तपाईँले परिचय ल्याउनुहोस्। तपाईँले मलाई सामाजिक अभियन्ता के आधारमा भन्नु? मैले भनेको छु।
होइन, यहाँ अहिले उहाँले भन्नुभयो कि, अघि उहाँले भन्नुभएको छ तपाईँको परिचय दिँदा।
अर्को कुरा सुन्नुहोस्, अर्को यो तपाईँको पार्टी होइन, व्हिप लाग्दैन, यो स्टुडियो है व्हिप।
अनि अर्को कुरो
अनि यहाँ सवाल जवाफ हुन्छ, पर्खिने बानी गर्नुपर्छ, पार्टीभित्रको लडाइँ जस्तो होइन। एउटा कुरा सुन्नुहोस्, महिलाले कति पाए भन्ने कुरा नि, महिलाहरूले बहुदल आइकन अघि उहाँले के भन्नु, कति सुरक्षा पाए भन्ने कुरा, एमाले नेकपा एमाले भित्रकी विमला ओली, नेकपा एमाले भित्रकी शोभा पाठक, रश्मिला धामी, बालिका खड्का लगायत सबैको उदाहरण उज्ज्वलन्त छ। उहाँलाई लाग्दो रहेछ कि यो स्टुडियोभित्र हामी तीनजना मात्रै छौँ, विश्वमा छरिएका 3 करोड नेपालीले एमाले भित्रको भत्ताभुङ्गपन र यौन हिंसा देखेका छैनन् भन्दै हुनुहुन्छ उहाँले है।
ओके, समाज
त्यो त ढुङ्गा माटो लजाइसकेको छ
एउटा कुरो नि होइन,
भाट्न आउनुभयो भने होइन, रिजालजीले केही समय अगाडि भनिसक्नुभयो ताराजीहरू भनेको समाज भाट्न आउनुभयो, समाजमा मिलेको समाजलाई विखण्डन बनाउन तपाईँहरूको उपस्थिति भयो, अराजक तत्त्वहरूलाई
है। अनि हो बोल्न पायौँ। हजुर,
उहाँ यहाँ सुन्नु, मैले भने यो व्यवस्थाको विरुद्ध, यो संविधानको विरुद्ध, यो गणतन्त्रको विरुद्ध जुन किसिमले चलखेल भइरहेको छन् राजावादीको नाममा, मैले फेरि भने यो देशमा राज संस्था आउँदैन, मरिसकेको छ।
यो देशमा स्थान छैन। ओके ओके, चलखेल गर्नेलाई के हुन्छ?
उहाँहरू जस्ता जसले राजा ल्याउँछु भनिरहेछन् नि, यहाँ सुन्नु, मेरो कुरो सुन्नु न, म भन्दैछु, जसले राजा ल्याउँछु भनिरहेछन् उहाँहरू प्रेत आत्मा हो क्या।
चलखेल गर्नेलाई के हुन्छ रिजालजी?
मान्छे बिचैमा मऱ्यो भने, उमेरै नपुगी मऱ्यो भने तर्साउँछ अरे क्या। राजावादीको नाममा, राज संस्थाको नाममा उहाँ लगायत दुर्गा प्रसाईहरू भूत प्रेतको रूपमा, आत्माको रूपमा आइरहेका छन्, कुनै अर्थ हुँदैन। मैले भन्न खोजेको कुनै व्यक्तिले कसलाई के गर्छ यो देशमा कानुन छैन, अदालत छैन, त्यसले गर्ने हो।
ओके, त्यसैले दुर्गा प्रसाई अहिले कस्टडीमा हुनुहुन्छ होइन?
हजुर,
राजा सहितको हिन्दू राज्य हुनुपर्छ भनेर माग।
यो मुलुकलाई यहाँ सुन्नु, उहाँहरू जस्ता स्वतन्त्र पार्टीको नाममा दुर्गा जस्ता, रवि जस्ता, हर्क बालेन जस्ता यो मुलुक गणतन्त्रका भाइरसहरू हुन्।
ओके, तपाईँले बालेन शाह हर्क राईलाई पनि होइन, बालेन शाहलाई पनि जोड्नुभयो तपाईँले, भाइरस भन्नुभयो।
उहाँहरू यो व्यवस्थालाई मात्र समाप्त होइन, यो उहाँहरू परिचालित मान्छे हो, भाइरस हो बालेन शाह, यो गणतन्त्रको भाइरस हो।
किन भाइरस भन्नुभयो? बालेन शाहको अहिले जन्म तपाईँले हेर्नुहोस्, सञ्जालमा हेर्नुहोस्, तपाईँहरूको स्ट्याटसको तल कति गाली आउँछ र बालेन शाहको स्ट्याटसको तल you are great, you are the future prime minister, यो आइरहेछ, पोजिटिभ कुराहरू छ त्यहाँ होइन?
के गरेछ बालेन शाहले? कहाँ छ जनमत? त्यो यहाँ सुन्नु, यो मुलुक हो नि, यो मुलुकको, यो मुलुकमा कुन व्यवस्था ल्याउने?
त्यो कुरालाई तपाईँले नजरअन्दाज गर्न मिल्दैन रिजालजी।
ए मेरो तपाईँको कुरो सुनिसकेँ यहाँ।
ओके, सत्य कुरा।
उहाँहरू जस्ता सामाजिक सञ्जाल जुन अराजक तरिकाले चलाइरहेको, फेक आइडीहरू चलाइरहेको, उहाँहरूको कामै गाली गर्नु मात्र छ। त्यस कारणले कसको पक्षमा जनता छन् भने त निर्वाचनले देखायो, अहिले उपनिर्वाचनले पनि देखायो, पार्टीहरूकै पक्षमा जनता छन्। रासपाले जम्मा नै एउटा काठमाडौँमा जितो, अन्त 44 ठाउँमा काहीँ 5 भोट ल्याएको छ, 50 भोट कटाएको छैन धेरै ठाउँमा। त्यस
अब म जवाब दिन्छु,
ओके, एकछिन, अब ताराजी,
कारणले जनता एमालेको पक्षमा छ।
म जवाब दिन्छु।
अब तपाईँको सक्यो, एकछिन
तपाईँको क्वेसनको उत्तर दिन्छु।
तपाईँ
उहाँले केही
होइन।
जन्मिँदै
महिलाहरूको नाम लिनुभयो, यो देशमा प्रशासन छ,
होइन, एकछिन म छु, तपाईँले एकैछिन
भन्न दिनुहोस्, भन्न दिनुहोस्, भन्न दिनुहोस्।
अदालत छ। कुनै व्यक्तिको
त्यो पोइन्टमा आउँछौँ
होइन,
यहाँ सुन्नु न,
रिजालजी, हामी त्यो पोइन्टमा आउँछौँ।
उहाँहरूको आवाज उठ्नुपर्छ, ती महिलाको आवाज उठ्नुपर्छ, भन्न दिनुहोस् त
ताराजी जो उहाँले भन्नुभयो बालेन शाह, हर्क
कुनै
एकछिन।
राई लगायत जति पनि छन्, रवि
ती महिलाको बारेमा बोल्न दिनुहोस् न,
म बोल्छु, म बोल्दैछु,
लामिछाने, दुर्गा परसाई
बोल्न दिनु न,
यहाँ सुन्नु, महिलाको
भाइरस हुन्,
त्यो दिउला।
यहाँ सुन्नु न,
यो देशको भाइरस हुन् भन्नुभयो उहाँले। ठ्याक्कै
होइन, म
मेरो कुरो उहाँको
अब
यो जवाब दिन्छु,
उत्तर दिन्छु नि, मलाई दिनु न,
ल
ती महिलाको बारेमा जवाब दिनुहोस्, उनीहरूको न्याय बोल्नुपर्छ, यहाँ एमालेकै नेताले बोल्नुपर्छ
म दिन्छु। यहाँ महिलाको विषयमा के हो भने जसले महिला हिंसा गरेको छ भने यो मुलुकमा कानुन छैन, विधि छैन, सम्बन्धित ठाउँमा जानु पर्यो, प्रमाणसहित जानु पर्यो, आधारसहित जानु पर्यो, हावाको भरमा भनेर हुन्छ।
रहेछ। अब म जवाब दिन्छु, अब म दिन्छु है जवाब है,
महिलाहरूलाई सम्मान गर्नुपर्छ। उहाँले भनेको कुरो सत्य हो भने उनीहरूले के गर्नुपर्छ,
ओके, ल एकछिन ताराजीले के हो
अब म दिन्छु जवाब।
कारबाही गर्नुपर्छ, कानुनको कटघरामा ल्याउनुपर्छ, तर एउटा पार्टीलाई जोड्नु हुँदैन।
त? सत्य कुरा के हो? यो सरकारले न्याय दिएको छ त अहिले?
यहाँ सुन्नु,
उहाँहरू त्यो
किनभने केपी शर्मा ओलीज्यू
मैले भन्न खोजेको
पार्टीमा व्हिप लाउनु बानी परेका बोल्नै दिनुहुन्न
तपाईँको पार्टीको अध्यक्ष
यहाँ सुन्नु, कुनै व्यक्तिले
के।
प्रधानमन्त्री हुन्छ, उहाँले जवाब दिनुहुन्छ।
यहाँ सुन्नु, कुनै व्यक्तिले केही गर्छ भने त्यो
ताराजी
म दिन्छु जवाब, उहाँलाई रोक्नुहोस् त।
एमाले जिम्मा लिँदैन, त्यो व्यक्तिगत कुरो।
एकछिन तपाईँ
त्यो पार्टीभित्र हुलदङ्गा गरेर जस्तो गर्नुहुन्छ के?
हिजो टोपबहादुर रायमाझीले भुटानी शरणार्थीमा पर्दा जेल गयो, पार्टीले निलम्बन गर्यो, प्रमाण चाहियो नि त, उहाँले भनेको आधार चाहियो, अदालत छैन।
एकछिन पज गर्नु पर्यो, एकैछिन तपाईँ एकछिन स्टप गर्नु पर्यो। रिजालजी ओके
यो पार्टी कार्यालय होइन प्रभु, यहाँ उहाँको नियममा
होइन, तपाईँले
होइन,
चलाउँ न हामी, होइन?
भनेको सम्बन्धित निकाय छैन।
यो हुलदङ्गा मचाउँदा होइन।
रिजालजी टर्न बाई टर्न दुइटैको बोल्ने पालो आउनुपर्छ कि कार्यक्रम।
सुन्नुहोस्, म भन्छु प्रमाण। आज शोभा पाठक, रश्मिला धामी, सुन्नुहोस्, शोभा पाठक, रश्मिला धामी अनि उता बालिका खड्काले पुर्याए भन्दा अति नै कम प्रमाण र I love you भनेको भरमा उहाँहरूकै सत्ताले कतिजना युवा जेलमा हालेको छ, सार्वजनिक गर्नुहोस् त, यहाँ कति आउँछन् बाबुआमा रुँदै भनेको नेताको प्रमाण जे गरे पनि नपुग्ने।
ओके
अनि उनीहरू चाहिँ प्रहरी प्रशासन सबै आफ्नो अड्डाभित्र राखेर व्हिप नै जारी गर्ने जता पनि, अनि सर्वसाधारण पुरुषहरूलाई जेलमा लगेर थुनाएर हामी यति गरेका छौँ उति गरेका छौँ भनेर देखाउने कस्ता छन् त त्यहाँभित्र। अनि दुनियाँले, म अघि पनि भने उहाँ कमरेडलाई हामी तिनजना छैनौँ है, तपाईँको बोली 3 करोड जनताले हेर्दैछ। अघि उहाँले पनि भन्नुभयो गालीको त मतलब छैन, किन लाज पचिसक्यो होइन, तर देश कहाँ गयो, अर्थतन्त्र कहाँ गयो? 17 वर्षको समयमा 34-35 खर्ब देशले ऋण बोक्यो, अनि आज चाहिँ विदेशमा लगानी गरेका छ मन्त्रीहरूले, कहाँ लगे त आजको लगानी, देशमा हराएको बजेट कहाँ गयो भनेर जनताले खोज्दाखेरि प्रहरी र सिआइबीलाई उहाँहरूले पक्कडभित्र पारेर दुर्गा परसाई, रवि लामिछाने, बालेन जो जनताका मुटु मुटुमा अहिले छन् उनीहरूलाई अराजक अनि हर्क साम्पाङ उनीहरूलाई भाइरस भन्ने कारण म भनिदिन्छु के हो भने उहाँहरू सीमित हजारजना जति पार्टीभित्रका तिनै पार्टी चारै पार्टी मिलेर बाँडेर खाने व्यक्तिहरूको लागि यो व्यवस्था भनेको स्वर्णयुग हो है, स्वर्ण व्यवस्था हो, यो स्वर्गको बेला हो यो।
हर्क राई सबै उहाँले भाइरस भन्नुभएको छ। ओके, यो के हो त?
अनि उहाँहरूले त कमाइ खाइरहेको बेलामा कसरी यो व्यवस्था जाओस् भन्नुहुन्छ त? तर जनताले दिनेछन् नि मत। उहाँहरू जन्मेको देशमा 100 वर्ष भयो, एक वर्ष अगाडि जन्मेको रासोपालाई टक्कर गर्न लाज लाग्दैन उहाँहरूले? र आउँदा दिनमा हेरौँ न, त्यो पनि हेर्न बाँकी छ। तर त्यो भन्दै गर्दा म रासोपा पनि भन्दिनँ, म निर्दलीय व्यवस्थाको अनुयायी हो। पञ्चायती व्यवस्था जस्तो देशमा मुलुकमा व्यवस्था हुनुपर्छ, त्यो बेलामा मात्रै सम्पूर्ण नागरिकहरू देशको हितमा एक ढिक्का हुन्छन्, इन्टरनल प्रतिस्पर्धामा जाँदैनन्, काटमारमा जाँदैनन्। अनि जनताले नचुनेको आफै हुने राजा भएपछि भोटको लागि र नोटको लागि राजा आउँदैनन् र उनी मरिन्जेल त्यही कुर्सीमा हुने भएको कारणले, कुर्सीमा खतरा नहुने कारणले राजाले कहिले पनि राष्ट्रघाती सम्झौता गर्दैनन्। यो विश्वको उदाहरण हेर्नुहोस्, नेपालमा मात्रै होइन, चाहे भुटान पञ्चायती व्यवस्था भइन्जेल भुटान नेपालभन्दा कति तल थियो, अहिले कति माथि गयो। र खाडी मुलुक, एकछिन एकछिन, मुस्लिम कन्ट्रीका खाडी मुलुकहरू हेर्नुहोस्, जहाँ राजतन्त्र छ त्यहाँ नेपालीहरू मागी खान गएका छन्, यही गणतन्त्रले मागी खान पठाएको छ। राजतन्त्र भएका मुलुकबाट रेमिटेन्स पठाएर यहाँ गणतन्त्र पालिएको छ। चाहे जापान भन्नुहोस्, चाहे बेलायत, क्यानाडा, अस्ट्रेलिया भन्नुहोस्, अमेरिकामा पनि बेलायतको शासन चल्छ।
ओके, उहाँले भने जस्तै राजतन्त्रको सम्भावना छ त देशमा?
अनि
राजतन्त्र आजको दिन फेरि आउँछ। एसबिजी, आज कति साल हो? 2081 साल मङ्सिर कति गते? 18 गते फर्किन्छ राजा। अब कल्पनै नगर्नु न, यो हुन नसक्ने कुरोमा किन बहस गर्नु? न राजा आउँछ न
किन भन्ने जवाब दिनुहोस् न। तपाईँहरू खाइराख्ने, तपाईँहरू देश लुटिराख्ने, जनता संरक्षित हुनु नपर्ने, जनताले रोजगार नपाउने, तपाईँहरूका नेता र तपाईँहरूले खाए जति हामीले खान नपाउने, हामीले लाउन नपाउने, कति उद्योग कल कारखाना खोल्नुभयो अहिलेसम्म?
तपाईँको बेला मैले सुनेको छु है, मलाई बोल्न दिने, उहाँको बेला मैले सुनिराखेको छु, तपाईँको बेला नि मैले सुनिराखेको छु। तपाईँ म यहाँ सुन्नु न, उत्तरै दिनुहुन्न त उहाँलाई। यस्तो कहाँ कहाँबाट मान्छे ल्याउनुहुन्छ? एउटा लेभल मिल्ने मान्छे ल्याउनु न हौ, एउटा लेभल त मिल्नुपर्छ नि हौ, बोल्नै नदिने।
राजाले खोलेका उद्योग कल कारखाना खोइ भन्नुहोस्, राजाले खोलेका उद्योग कल कारखाना खोइ त्यो बोल्नुहोस्।
तपाईँ बोल्दा म सुनिरहेको छु त, कहाँबाट ल्याउनुहुन्छ हौ?
कुन चाहिँ खोला नदी नेपालीको नाममा छ अहिले सोध्नुहोस् त, ठुला ठुला
उहाँले जस्तो भडुवालाई
होइन, उहाँलाई
नदी नेपालीको नाममा छ?
नल्याउनु न, म उत्तर दिनै नपाउनु मैले।
एउटा एकदमै
सबै कुरा बेचिसकेर अहिले माटो
अहिले जनताको आवाज बोल्ने उहाँको
अनि उहाँले बोलिसकेपछि मेरो पालो आउँदैन कि उहाँलाई नि राख्नु न, उहाँले एक्लै बोल्नुहुन्छ,
बेचेर एमसिसी र बिआरआईको नाममा हो, म बोल्छु, एमसिसी र
रिजालजी
एक्लै एक्लै बोल्नुहुन्छ उहाँले।
बिआरआईको नाममा देश लुटेर खाने, राजा आउनु तपाईँले यहाँ दबाब दिने,
होइन, उहाँको मैले उत्तर दिनु पाउनु कि नपाउनु?
होइन, रिजालजी तपाईँ जनताको कटघेरामा हुनुहुन्छ, भाग्न
राजा आउनु तपाईँले हस्तक्षेप गर्ने कारण के?
होइन, मैले भन्न खोजेको
पाउनुहुन्न है। तपाईँ यो कार्यक्रमबाट भाग्न खोज्दै
भाग्दा हुन्छ, बोल्न नसकेपछि
यहाँ सुन्नु,
हुनुहुन्छ,
भाग्दा हुन्छ,
उहाँले
झन्डै भाग्न खोज्दै हुनुहुन्छ।
तर गणतन्त्र के का लागि,
बोल्न नसक्ने होइन, यहाँ सुन्नु,
रिजालजी तपाईँ जनताको कटघेराबाट
गणतन्त्र के का लागि जवाब चाहियो,
मेरो कुरो सुन्नु,
भाग्न खोज्दै हुनुहुन्छ।
गणतन्त्र के का लागि?
उहाँले बोल्दाखेरि मैले सुने, मेरो कुरो सुन्नु पर्छ पर्दैन?
ओके, के हो?
गणतन्त्र के का लागि भन्नुहोस् न?
क्वेसन गरेपछि तपाईँ पनि यतै लागेको हो।
राजा आउँदैन भनेर तपाईँले राजालाई श्राप गर्नु पर्दैन, तर्सिनु भयो, राजाको छाया देख्दा तर्सिनु भयो, भूत
ओके ओके ताराजी
मैले बोल्न
भन्ने,
एकछिन। ओके
नपाउने उता।
भूत प्रेत भनेर।
रिजालजी, जुन
तर किन नआउने राजा? उहाँहरूलाई किन पाल्ने त्यो चाहियो नि।
म फेरि भन्छु, आर्यघाटमा लगेर दाह संस्कार गरेको राज संस्था हेर्नु त बोल्न नदिएको, उहाँ हेर्नु बोल्नै नदिएपछि हुन्छ।
उहाँहरूले के दिनुभयो देशलाई त्यो नभन्नुहोस्। तपाईँहरूले देशलाई के दिनुभयो? तपाईँहरूले देशलाई के दिनुभयो? हामी लास उठाएर ल्याउँछौँ हामी,
तारा
त्यस्ता मान्छे अराजक मान्छे ल्याउने एमालेको नेतासँग रोडमा को को भेट्नुहुन्छ त्यही ल्याउनुहुन्छ, यहाँ मलाई भेटाउनु त।
सुन्नुभयो? हामी लास उठाएर ल्याउँछौँ जनताले बहुमतले ल्याएपछि। तपाईँहरूको गणतन्त्रले देशलाई के दियो र पाल्ने?
यहाँ सुन्नु, तपाईँ मलाई बोल्न नदिने, तपाईँ जस्ता रोडमा बस्नेहरू कुरो नगर्नै ठुलो बाट त।
तपाईँले जति मैले खान नपाउने, 3 करोड जनताले खान नपाउने, तपाईँहरू जनतालाई मानव तस्कर गरेर जनतालाई खाडी मुलुकमा बेचेर तपाईँहरू पालिने अनि रेमिटेन्स लगेर विदेशमा थन्क्याउने।
तपाईँले के गर्नुभयो अहिलेसम्म? यो मुलुकको यो व्यवस्थाको विरुद्ध, गणतन्त्रको विरुद्ध
खोइ रोजगार, खोइ उद्योग कल कारखाना, जनता किन बेचेका छन्?
कुरो सुन्नु न,
ओके अहिले वर्तमान केपी
उत्पादन खोइ, निर्यात खोइ, व्यापार खोइ?
उहाँ हेर्नु त बोल्नै दिनुहुन्न त।
ओली
उहाँ
केपी
नेतृत्वको सरकार,
अलि अराजक
ओली आएको 4 महिनामा
केपी ओली नेतृत्व, एकैछिन ताराजी
मान्छे नल्याउनु न हौ,
4.5 अर्ब व्यापार घाटा भएको छ।
ताराजी ताराजी, म
मैले बोल्न
केपी ओली आएको 3 महिनामा।
तपाईँलाई पनि मौका दिन्छु।
नपाउनु।
रिजालजी, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू चीन जानुभएको छैन, चीनमा पनि भर्खरै सी जिनपिङज्यूसँगको पनि घनीभूत मिटिङ भयो।
हजुर हजुर,
अब बिआरआईको कुरा पनि म त्यता पनि जान चाहन्न, अहिले हामी त्यो टपिकमा पनि छलफल गरौँला। तर अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले साँच्चै अन्यायमा परेकाहरूको न्याय दिन सकिरहेको अवस्था होइन, किनभने उहाँका धेरै प्रश्नहरू छन्, धेरै फाइलहरू उहाँले यहाँ ल्याउनु भएको छ, त्यसको जवाब पनि दिनुहोस् है पहिला।
यो नि यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो सरकार अहिले जुन किसिमले एमाले र काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार मुलुकै शक्तिशाली सरकार हो।
ओके ओके,
यो सरकारले काम गर्नै पर्छ। अहिले मुख्य समस्या के हो भने यो व्यवस्था विरुद्ध, मुलुक विरुद्ध परिचालित पात्रहरू विभिन्न स्वतन्त्र पार्टीको नाममा विभिन्न अराजक झुन्डहरूले अहिले यो सरकारलाई गरेका कामहरूलाई नकारात्मक रूपमा जनतासँग चाहिँ भ्रम प्रचार गरिरहेको अवस्था छ। यो सरकारले गर्न नसके कुनै सरकारले गर्न सक्दैन। र अर्को कुरो, राज संस्था जसले ल्याउँछु भनेर कल्पना गरेका छन्, यो दिवा सपना हो।
अनि यो सरकारको विरुद्धमा जनताको आयोग गठन गर्नुभएको छ, जनताको आयोग, त्यसको अर्थ छैन।
म विरुद्ध यहाँ सुन, त्यो अर्थ छैन, उहाँले आयोग गरेर अर्थ छैन,
अनि तपाईँको आयोगले
यस्तो
केही
के काम गर्यो?
यस्तो
एकछिन,
अर्थ छैन।
म भनिदिन्छु,
र अर्को कुरो, यो सरकारले नि
सरकारले काम गर्न सकेन, सरकारले काम गर्न सकेन भन्ने
उहाँहरू यो देशलाई सुशासित, यो देश
मलाई त पुरै भन्नै दिनुहुन्न त तपाईँ।
मान्यता सहित आयोग गठन गर्नुभएको छ, जनताको आयोग
उहाँहरू भनेको
ओ एसबीजी,
महाअभियान।
व्यापार गर्न खोलेका पार्टीका कम्पनीका नायकहरू हो, व्यापारिक पार्टीका कम्पनीका नायकहरू हो।
मलाई त भन्नै दिनुहुन्न त।
उहाँलाई राष्ट्र, राष्ट्रियता र यो देशको अर्थतन्त्र अगाडि बढाउन कति पनि चिन्ता छैन। त्यसैले सुशासन कायम हुन्छ भन्ने बित्तिकै उहाँहरू तर्सिनुहुन्छ। जनताको आयोगसँग, राजतन्त्रसँग तर्सिनुपर्ने कारण त्यही हो। तर म भन्छु, भन्नुहोस्, उहाँहरूको सत्तामा र यो व्यवस्थामा जनताले कति न्याय पाएका छन् भन्ने कुरा अदालतमा गएर र प्रहरी कार्यालयमा गएर, महिला आयोग र मानव अधिकार आयोगमा गएर जनताका रुवावासी हेर्नुहोस्, त्यो बेला थाहा हुन्छ।
एउटा मलाई त भन्नै नदिने। अनि
उहाँहरू मजाले खाना पाएर म ढलिमली गरेर घरभित्र गुम्सिएर पार्टी कार्यालयभित्र मोजमस्ती गरेर बसेका व्यक्तिहरूलाई जनताको पीडा के थाहा? मलाई थाहा छ नि कस्ता छन् जनता।
84मा के हुन्छ एमालेको?
अदालतमा विगतमा र अहिले मुद्दा कति बढी दर्ता भएका छन्, कस्तो अवस्था छ।
होइन, 84मा एमाले कङ्ग्रेस माओवादीको के हुन्छ स्थान?
राजतन्त्र बिचमा ल्याउनुपर्छ हामीले। अब 84 पर्खिन थाल्यो भने मातृभूमि रहँदैन।
अब मैले भने राजतन्त्र आउनु भनेको नि, यहाँ सुन्नु,
ओके रिजालजी, तपाईँहरूले गर्न सक्नु भएन।
किन भन्नुहोस् न, किन नल्याउने, किन तपाईँहरूलाई पाल्ने, किन त्यो भन्नुहोस् न।
तपाईँको मैले
गणतन्त्र पाल्ने किन हो?
तपाईँले मलाई पालेको हो, कसरी पाल्नु?
हामीले पालेको तपाईँहरूलाई, तपाईँले कामै गरेको छैन।
तपाईँले पनि त पालेको होला नि त, कसैले
3 करोड जनतालाई विदेशमा बेचेर रेमिटेन्स खाएर पालिनु भएको छ तपाईँहरू।
बेचेको छैन।
ओके ओके
मलाई उत्तरै दिनु तपाईँले,
तपाईँहरू मानव तस्कर हो तपाईँहरू।
ताराजी, अहिले सरकारको चाबी डाडी पुण्य जे भए पनि तपाईँको हातमा छैन, एब्सोल्युट पावर तपाईँहरूसँग छ हो।
मलाई उत्तरै दिनु नदिने,
अहिले सरकार, ओके तपाईँ स्पष्ट पार्नुहोस्, जनताको हक अधिकार, जनताका ती समस्याहरू र यो देशलाई अलिक समृद्धिको दिशातिर लाने विषयहरू सबै ओके
उत्तर दिनै दिनु भएन तपाईँले, उहाँलाई एक्लै राखेको भइहाल्थ्यो। यो नि यहाँ सुन्नु, यो देश आर्थिक समृद्धिको दिशामा गएको छ।
ओके गएको छ।
अहिले गणतन्त्र आइसकेपछि केपी शर्मा ओलीले यो सरकारको नेतृत्व चारचोटि भइसकेको उहाँले गरेको आर्थिक समृद्धिमा यो देश गएको छ। अहिले विदेशमा जो गइरहेका छन्, शिक्षाको लागि जान्छन्, पढ्नको लागि जान्छन्, रोजगारको लागि जान्छन्। अब हामीले प्लेन बन्द गरिदिनु, काम गर्ने हात हुनेहरूलाई, जाँगर हुनेहरूलाई या चाहिँ भनौँ न भैँसी अथवा पशुपालन गरेर बाख्रा पालन गरेर करोडौँ लाखौँ कमाएका छन्।
अनि
काठ तपाईँको पालोमा म बोलेको छु नै, यस्तो अराजक किन ल्याएको यहाँ?
कमाउन विदेशै जानुपर्छ नि, अरू देशका यहाँ कति आए त्यो देखाउनुहोस् त। अरू देशका यहाँ कति आए त? अरू देशका यहाँ कति आए भन्नुहोस् त।
तपाईँको पालोमा बोलेको छु, मेरो पालोमा बोल्न नदिने, उहाँलाई राख्नु म तपाईँ
कमाउनका लागि विदेश जानुपर्छ भने अरू देशका नेपालमा कति ल्याए त यिनीहरूले, त्यो चाहियो नि त हामीलाई
अनि ताराजी एकैछिन
यो हुँदैन हौ, म
त, होइन?
सुन्नु यता।
फ्यालिदिन्छु नि अहिले नि।
ओके
यो बोल्न
त्यो त
होइन अलिकति
नपाउनु, मैले बोल्न नपाउने, तपाईँले अघिदेखि भनिरहनु,
तपाईँहरूको सिद्धान्त नै अराजक हो।
रिजालजी अराजक नहुनुहोस् रिजालजी, तपाईँ अलिकति
मैले बोल्न नपाउने, बोल्न नपाउने, के को हारेको?
हारेको अभिव्यक्तिहरू होइन, हामी गर्नु
एकैछिन ताराजी
यस्ता अराजक बाटो रोडका मान्छेलाई
पर्दैन है।
ताराजी एकैछिन तपाईँ एकछिन ताराजी सुन्नु,
ल्याउने, यो मुलुकका भडुवा हुन् यिनीहरू, यस्ता भडुवालाई ल्याउने,
पार्टी नेतालाई
म होइन म ताराजी
बोल्नै नपाउने। मैले
भ्रष्टाचारको मुद्दा लाउनु
तपाईँ
उहाँले बोल्दा मैले सुन्नुपर्ने, मैले बोल्दा
नहुने होइन,
एक
क्रस गर्नुपर्ने।
भ्रष्टाचारको खोजी पत्रकारले गर्न नपाउने कानुन ल्याउने,
इन्टरप्ट नगर्नुहोस् ताराजी, एकैछिन ताराजी,
म बोल्दिनँ, उहाँलाई पनि बोल्न दिनँ।
भ्रष्टाचार घुस खाएको भिडियो खिच्न नपाउने कानुन ल्याउने, अनि मरेको राजा
यस्ता
एकैछिन
मरेको राजा, उहाँहरू
उहाँहरू जस्ता
ताराजी, एकैछिन है,
बाँचेको हो? उहाँहरू त जिउँदै मरेका हो, लास हो क्या उहाँहरू, जिउँदा लास हो के।
यो मूल लास्टी तपाईँहरू मरिसकेको राज संस्था मरेको मान्छे ल्याउन खोज्ने, तपाईँ भूत प्रेत
राज्य आफ्नो मातृभूमिलाई यो
होइन
आत्मा
अवस्थामा पुर्याएर पनि यही व्यवस्था
एकैछिन
यो मुलुकलाई नि
गर्ने
ताराजी,
अशान्ति फैलाउने, अराजक फैलाउने
जिउँदा लासहरू हो उहाँहरू,
होइन,
यस्ता पात्र, तारा जस्ता पात्रले यो देशलाई के गर्दैछन्, भड्खालोमा हाल्न खोजिरहेछन्।
जिउँदा लास। हाम्रो हातमा सत्ता छ,
राम्रो कामको प्रचार नगरी
ओके
भ्रष्टाचार हामीले गऱ्यौँ होइन, उद्योग कल कारखाना तारा बरालले बेची, रकम लगेर विदेशमा तारा बरालले लुकाई, खोला नदी तारा बरालले बेची,
नेगेटिभ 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 नकारात्मक नकारात्मक हुन्छ। मलाई बोल्नै नदिने, उहाँलाई मात्र राख्नु न।
ताराजी प्लिज,
सरकारी संस्थान तारा बरालले निजीकरण गरी होइन हो।
तपाईँ यो समाजको भडुवा हो, विकृति विसङ्गति फैलाइराख्नु भएको छ।
ताराजी एकैछिन है,
जनताले सत्य कुरा थाहा पायो भने भोट
तपाईँ जस्ता
मैले तपाईँलाई रोक्न खोजेँ।
घट्छ भनेर,
भडुवाहरू, अराजक तत्त्वहरूले मुलुकलाई नि समाप्त गर्न खोजिराख्नु भएको छ।
र रामप्रसाद रिजालजी,
सत्य तथ्य थाहा पाएपछि
ओके रामजी,
यस्ता झिना मसिना मान्छेबाट यो व्यवस्था समाप्त हुँदैन।
जनताले भोट घटाउँछन् भनेर अतालिनु भयो।
रामजी एकैछिन,
तथ्यगत ल्याउनुहोस् न, राजतन्त्र किन नआउने, तपाईँहरूलाई किन पाल्ने,
तपाईँले बोल्नै दिनुहुन्न, के तथ्य छैन।
ताराजी ताराजी एकैछिन, एकैछिन ताराजी,
तथ्यगत ल्याउनुहोस् न। यहाँ मरेको भनेर हुन्छ, जनताले त्यसलाई रोज्यो भने लास ल्याएर राख्छन् नि।
एकैछिन ताराजी, रिजालजी, तपाईँहरूको दल सेकेन्ड लार्जेस्ट पार्टी हो होइन?
फर्स्ट हो,
सेकेन्ड एमाले सेकेन्ड होइन, देशको दोस्रो शक्ति।
उहाँलाई सोध्नु न, जम्मै थाहा छ। उहाँले मात्र उत्तर दिनु, मलाई त
फर्स्ट हो के
कसरी फर्स्ट त कङ्ग्रेस भयो नि, होइन?
एक मिनट बोल्नै दिनुहुन्न त उहाँले।
मैले भन्नु खोजेँ, होइन मैले भन्नु खोजेँ बालेन शाहसँग, होइन एकैछिन, बालेन शाहसँग पछिल्लो समयमा केपी शर्मा ओलीज्यूको निकै एउटा किसिमको वार चल्यो कि,
यस्तो मान्छे किन ल्याएको तपाईँले? तपाईँसँग मलाई रिस उठेको छ। एउटा लेभल मिल्ने मान्छे ल्याउनु न, मलाई उत्तरै दिनु। उहाँले भनेको बेला उत्तरै दिनुहुन्न। म भन्दैछु उहाँहरू जस्ता बालेनहरू, हर्क रवि यो गणतन्त्रका भाइरसहरू हुन्, नालायक पात्रहरू हुन्, यो मुलुक हो।
अनि तपाईँ रिपिट भन्नुभयो तपाईँले अझ।
होइन, गणतन्त्रका भाइरसै हो है, फेरि गणतन्त्रका लागि भाइरसै हो।
उहाँहरू जस्ता नि तपाईँहरू भाइरस हो, तर उहाँहरूले नि यो व्यवस्थालाई एउटा रौँ पनि झार्न सक्नुहुन्न। उहाँहरू मरेको, हिजो सत्यदेवीलाई चाहिँ महादेवले मरेको लासलाई
ओके, भनेपछि दुर्गा प्रसाई जुन ठाउँमा हुनुहुन्छ ठिक छ होइन, अहिले कस्टडीमा ठिक छ।
यो ठिक छ त, गलत गरेपछि जाइँदैन, उहाँलाई पनि भोलि हाल्छ सरकारले।
अनि यसको के दुर्गा प्रसाईलाई जुन कम्बोडियाको विषयमा
यो मुलुकको विरुद्ध उता मात्र सोध्नुहुन्छ त हौ, यो
मुलुकको विरुद्ध होइन,
समातियो, ओके
हेलो एसबिजी, उता मात्र सोध्नुहुन्छ त हौ।
यो भ्रष्टाचारको विरुद्ध र गणतन्त्रको
तपाईँ पनि के
होइन,
विरुद्ध जानेलाई उहाँहरूले
छ उता
छोटो एकैछिन मैले
थुन्नुहुन्छ, त्यो थाहा छ होइन?
मलाई नसोध्नु, किन ल्याएको तपाईँले मलाई, किन ल्याएको
होइन एकैछिन मैले
तपाईँ दुईजना बस्छन् भन्ने थाहा पाएर आउनुभयो होला कि एक्लै भनेर आउनुभयो?
के? उहाँलाई मात्र, उहाँले मैले बोल्दा उहाँले
म मात्रै
होइन दुईजना एकछिन
पनि क्रस गर्ने, उहाँलाई मात्र सोधेको सोधै
छु भनेर आउनुभयो?
ल यसो
के
तथ्यगत
एकैछिन,
एमाले व्यवस्थालाई नगाउनु ल्याएको?
सुन्नु, बालेन किन भाइरस त्यो तथ्यगत
तपाईँ मिलेको राजावादी हो, तपाईँ बिक्री भएको ल्याउनु भयो
होइन
आधार ल्याउनुहोस् न।
उहाँसँग,
हामी कुनै पनि बायस भएर कार्यक्रम
दुर्गा प्रसाई किन
अनि किन उहाँलाई मात्र सोध्नुहुन्छ?
चलाएको इतिहास छैन
भाइरस?
मैले बोल्ने पालोमा उहाँलाई किन दिनुहुन्न बोल्न?
रिजालजी। होइन तपाईँ अलिकति अराजक हुँदै हुनुहुन्छ,
बालेन र दुर्गा प्रसाई के आधारमा
को अराजक?
किन तपाईँले अघि उहाँलाई अराजक भन्नुभयो, अहिले तपाईँले कार्यक्रममा तपाईँलाई अहिले जनताले हेर्दैछन्,
किन अराजक? राष्ट्र खोज्ने जति अराजक हुन्छ तपाईँ राजक, देश बेच्ने राजक हुन्छ होइन,
केही हुँदैन, केही अर्थ छैन।
तपाईँले अघि त्यो उठाएर फाल्ने प्रयास गर्नुभयो,
देश खोज्ने अराजक हुन्छ।
मैले भनेको उहाँले बोल्दा मैले सुन्नुपर्ने, मैले बोल्दा उहाँलाई किन बोल्न
तपाईँले कार्यक्रमबाट भाग्ने प्रयास गर्नुभयो। रिजालजी
चाहिने कुरा बोल्नुहोस् न,
नदिने?
एकैछिन,
तथ्यगत
मलाई बोल्न किन
ओके
बोल्नुहोस्।
नदिने?
एकैछिन ताराजी
तपाईँका तथ्यगत प्रमाणसिद्ध आधार हुनुपर्दैन बोल्न।
बोल्न नदिने मलाई।
ओके एकैछिन, ल तपाईँ स्पष्ट रूपले भन्नुहोस्,
भन्नुहोस्,
अनि उहाँले बोल्दा मैले सुन्नु, मैले बोल्दा पनि उहाँ बोल्ने।
जति अहिले पछिल्लो समयमा सञ्जालमा नेकपा एमाले तपाईँकै अध्यक्ष अहिले प्रधानमन्त्रीप्रति जुन एउटा नेगेटिभ हामीले देख्छौँ त्यहाँ कमेन्ट्सहरू हरेक, ओके ल यसलाई स्पष्ट पार्नुहोस् के हो त खास?
यो तपाईँको क्वेसन सुनिसकेँ मैले। यो नेगेटिभ आएका भनेको सामाजिक सञ्जालमा काम नभएका फेक आइडी बनाएर यो मुलुकको व्यवस्थाको विरुद्ध लागेका अराजक भाइरसहरू हुन्, रोगहरू हुन्, क्यान्सरहरू हुन्।
ओके
यो सरकारले यस्ता यो व्यवस्थाको विरुद्ध लाग्ने क्यान्सर रोग ऐजरीहरूलाई नि यसको उपचार गर्छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो व्यवस्थाको विरुद्धमा बोल्ने, सरकारको विरुद्धमा बोल्ने, मुलुकलाई चाहिँ असफल बनाउन खोज्ने, मुलुकको व्यवस्थाप्रति चाहिँ होइन वितृष्णा फैलाउने, मरेको राजा आउँछ राज संस्था, राज संस्था आउनु भनेको मेरो आमा खस्नुभएको डेट भएको 14 वर्ष, मेरो आमा आउनु र राज संस्था आउनु एउटै हो।
हिन्दू राज्य
हिन्दू राज्य त जनताले गर्ने कुरो हो।
बेलायतमा के भयो?
उहाँले गर्ने चुनावमा दुई भोट नल्याउनेहरू, चुनावमा एक भोट नल्याउनेहरूको कुरो सुन्ने तपाईँ?
बेलायतमा राजतन्त्र गएर आयो कि आएन?
होइन, मान्छे एकछिन विज्ञहरूले एक तर्फबाट भन्दैछन् केपी शर्मा ओली नेतृत्वको सरकारले भारतले पनि पत्याएन,
जो जनताले राष्ट्र खोज्छन् नि तिनले ल्याउँछन्, उहाँहरूले ल्याउनुहुन्न त मैले पहिल्यै भनिसकेँ त।
कसले भन्नु?
अन्तर्राष्ट्रिय सोसाइटीले पत्याएन।
तपाईँले भनेर हुन्छ? किन पत्याएन?
होइन मैले होइन विज्ञहरूले।
यो सरकार जति बलियो भरपर्दो शक्तिशाली सरकार विश्वमा छैन।
ओके आज एकछिन तपाईँ निकै नजिक हुनुहुन्छ, केपी शर्मा ओलीज्यू नजिक हुनुहुन्छ होइन?
भारत जाने कि चिन जाने? होइन, तपाईँले कसरी पत्याएन भन्नु?
र एकैछिन होइन नजिक हुन्छ
तपाईँ को हो? न्यायाधीश हो? भारतले एमा अहिलेको तपाईँ को हो?
जनताले हो, नेताको सुन्नुहोस्,
केपी सर,
तपाईँको क्वेसन गराइ के हो?
नेताको मापन गर्ने जनताले हो, पत्रकारले हो।
भारतकोमा नगएर चिनमा जाँदाखेरि नपत्याएको हुन्छ।
तपाईँले गरेर हुन्छ? पार्टी कार्यकर्ताले पत्याउँछ भनेर हुन्छ?
सरकारले यो स्वतन्त्र राज्य हो, स्वतन्त्र राष्ट्र हो, यो अखण्ड राष्ट्र हो, यो सार्वभौमिक सत्ता हो।
पत्रकार र जनताले भन्नुपर्छ त्यो कुरा। सुन्नुभयो?
चाइनामा जाने कि भारतमा? चाइनामा पहिले जाँदा नपत्याएको भनेको
65 जनाको जम्बो टोली किन लगेको?
होइन मैले भनेको होइन यो,
जान्छु। तपाईँलाई सोध्नुपर्ने, तपाईँ को हो र?
किन लगेको त्यो? जनताको पसिना खर्चाएर तपाईँहरू मनोरञ्जन गर्ने, देश
तपाईँलाई सोध्नुपर्ने।
मैले सुन्नुहोस् एकैछिन रिजालजी,
गरिबीमा टाट पल्टाएर
प्रधानमन्त्रीले कतिजना
रामप्रसादजी,
जनतालाई बेरोजगार राखेर तपाईँहरू 100 जनाको टोली लगेर भ्रमण गर्ने
भ्रमण लान्छ तपाईँहरूलाई सोध्नुपर्ने।
रामजी,
हाम्रो पसिनामा?
तपाईँहरू 3 करोड जनतालाई सोध्नुपर्ने।
तपाईँहरूको निजी कमाइ हो त्यो?
रामजी, प्रचण्डज्यूलाई
हजुर,
खल्तीको पसिनाले लानुभयो हो?
पहिला तपाईँले अध्यक्ष मान्नु भएकै होइन?
खल्तीको पैसा खर्च गरेर जानुभयो हो? निजी प्लेन लानुभयो त?
प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड,
हेर्नुहोस् है,
तपाईँलाई सोध्नुपर्छ त लान।
एकैछिन
तपाईँ
सोध्नुपर्छ।
पुष्पकमल दाहाल,
को हो? के हैसियत छ तपाईँको?
जनताको भोटको जनताको पसिनाले बाँचेको तपाईँहरू।
ताराजी एकैछिन, ताराजी एकैछिन, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यू
हो, तपाईँ चाहिँ बाँचेको होला यस।
खुलेआम भ्रष्टाचार के ठाडो।
एउटै पार्टीमा हुँदाखेरि दुईजना अध्यक्ष थिए होइन? तपाईँले मान्नुभयो अध्यक्ष हुन् कि होइनन् भन्नुहोस् त प्रचण्डज्यू, भूतपूर्व अध्यक्ष।
अनि भन्नु न क्वेसन के भन्नु?
भन्न खोजेको के हो तपाईँ?
चाइना कार्डको कुरा उठ्यो नि त।
अस्थिर मान्छे त्यही मानेर चाहिँ मान्छे खराब रहेछ, अस्थिर रहेछ, यो मुलुकको हित विरोधी काम गरेको छ। जुन जनयुद्ध भयो त्यो त केही सुकिला मुकिलालाई मात्रै भयो नि। अहिले पनि जनयुद्धका लडाकुहरू घाइते छन्, पेटमा तपाईँको बारुद छ, बम छन्। त्यस कारणले प्रचण्डले के भन्ने त्यो ठुलो कुरो होइन। प्रचण्ड राम्रो भएको नेकपा विभाजन हुन्थ्यो। यी प्रचण्ड भनेका, माधव भनेका कम्युनिस्ट आन्दोलनका यो गणतन्त्रका भाइरसहरू हुन्, भस्मासुरहरू हुन्, दानवहरू हुन्।
2 हप्ता अगाडि उहाँहरूले है
मैले भन्नु उहाँलाई हेर्नु त, तपाईँको पालामा उनले
एकछिन
यही विषयमा 2 हप्ता अगाडि पुनः उहाँहरूले दुर्गा प्रसाईलाई थुनेको बेलामा सुन्नुहोस्,
उहाँहरू यो समाजको भडुवा हो, विकृति विसङ्गति नि केही अर्थ छैन। दुर्गा प्रसाई तपाईँको कुनै अर्थ छैन।
म जवाब दिन्छु कि यो विषयको
राजनीतिमा तपाईँहरूको के छ, के जनमत छ
ओके,
प्रचण्डको विषय सुन्नुहोस्, मेरो जनमत छैन, मैले भनिसकेँ, म निर्दलीय व्यवस्थाधारी हो, मसँग चुनावमा व्यक्ति किन्ने पैसा छैन, मसँग जनमत छैन।
तपाईँको? समाजलाई भड्काउँदै हिँड्नुभएको छ। यो सरकारलाई चाहिँ असफल पार्ने तपाईँले असफल पारेर
म भनिदिन्छु, प्रचण्डसँग 2 हप्ता अगाडि किन नेकपा एमाले माओवादी र माधव नेपालको पार्टीसहित विद्या भण्डारीको अध्यक्षतामा पार्टी एकीकरण गरौँ अनि केपी ओलीलाई राष्ट्रपति बन्न दिने भए गणतन्त्र लम्ब्याउने, त्यति गरेर पार्टी एकीकरण गरेर केपी ओलीलाई राष्ट्रपति बन्न नदिने भए गणतन्त्र ध्वस्त गरिदिने किन मिटिङ बसे 2 हप्ता अगाडि?
यो हावा कुरो, यो यस्ता हावा हल्ला उहाँहरूको कुरोको त कुनै के प्रमाण छ तपाईँलाई?
अपर्च्युनिटी मिल्यो भने भोलि आज भोलि
तपाईँको व्यवस्था त नि 500 वर्षपछि पनि आउँदैन राज संस्था। के कुरो गर्नुहुन्छ?
तपाईँ यहाँ एमाले काङ्ग्रेस माओवादी कसैसँग नमिलिकन एमाले नै सिँगै चुनाव जित्छ, आउने चुनावमा अरू पार्टीसँग मिल्दैन, सत्ता गठबन्धन गर्दैन, अहिले पनि एमालेको मात्रै सिङ्गो सरकार हो भनेर ल बोल्नुहोस् त जनताको अगाडि, तपाईँको सिङ्गो सरकार हो?
नहुने कुरोतिर नलाग्नु। तपाईँहरूको नि तपाईँ बुढो भएर मरेपछि पनि राज संस्था आउँदैन। त्यो अब यहाँ सुन्नु, अब हेर्नु, अबको चुनावमा नि 84 सालमा नि
एमाले र माओवादी मिलेर सरकार बनाएन?
500 वर्षपछि पनि आउँदैन भनेर प्रमाण
आज काङ्ग्रेससँग मिलेर बनाएको छ कि छैन?
आउँदैन, यो पृथ्वी रहन्जेल आउँदैन,
गरिदिनु भएको छ।
काङ्ग्रेससँग नटाँसिकन एमाले टिक्न सकेको छ भन्नुहोस्?
यो नेपाल भूमि रहन्जेल राज संस्था आउँदैन।
नेपाली काङ्ग्रेससँग नटाँसिकन आज एमालेको सत्ता टिक्न सकेको छ?
यो त लोकतन्त्र हो, बहुदलीय व्यवस्था हो, मल्टिपार्टी सिस्टम हो।
हिजो माओवादीसँग नटाँसिकन टिक्नु भयो हो?
संसदमा कसैको बहुमत छैन।
पार्टी किन खोल्या त? तिनैसँग मिल्नुपर्छ नि, एउटै भएर जानु नि त।
तपाईँलाई सोध्नुपर्ने, बन्द गरिदिनु त एमालेलाई, पार्टीलाई बन्द गरिदिनु तपाईँ, पार्टी बन्द गरिदिनु त, होइन बन्द गरिदिनु न एमाले काङ्ग्रेस।
काङ्ग्रेस र एमाले पार्टी मिलाउनु न, पार्टी एकीकरण गर्नु न, सत्ता एकै ठाउँमा चुनाव एकै ठाउँमा किन दुईटा पार्टी? जनतालाई किन यस्तो उसमा पार्ने?
अब बन्द गर्नु 84मा पार्टीलाई भोट नदिनु, बन्द भइहाल्छ नि, बन्द गरिदिनु पार्टी।
भोट नदिने भन्ने कुरा होइन। एमाले र काङ्ग्रेस किन एकीकरण नगरेको? सत्ता एउटै, भोट जान एउटैमा जाने भन्नुहोस् त।
तपाईँलाई सोध्नु, तपाईँ को हो?
म जनता हो, जनता।
तपाईँ को हो? त समाज भडुवा हो तपाईँ।
तपाईँ नेताको भन्दा मेरो बढी अधिकार छ।
के छ तपाईँको? के गरेछ तपाईँले? जनतालाई भड्काउने, समाजलाई भड्काउने, व्यवस्थालाई चाहिँ अराजक तत्त्व हो तपाईँ यो समाजको।
मिलेर खाने ठाउँमा त्यही काङ्ग्रेस चाहिने, पार्टी एकीकरण किन नगर्ने भनेको दुईजनालाई अध्यक्ष चाहियो होइन?
तपाईँ जस्तोलाई ठेगान लाउँछ यो सरकारले, तपाईँ जस्तोहरूलाई नै, तपाईँ जस्तोहरूलाई ठेगान लाउँछ, कानुनको कठघरमा उभ्याउँछ।
शेरबहादुर र केपी ओलीलाई अध्यक्ष चाहियो, फरक पार्टी नलगाएको हो र एक वर्षमा 33 पटक थुन्ने तपाईँहरूकै गणतन्त्र हो।
हेर्नु, त्यति छैन तपाईँलाई त बाँचुन्जेल राख्नुपर्ने रहेछ जेल।
त्यही भएर हामी फाल्छौँ।
यो व्यवस्थाको विरुद्धमा जाने
यहाँ बोलेको छ, बोलेको प्रमाण छ, गणतन्त्र फालिन्छ, हेर्नुहोस् फालिन्छ।
तपाईँले फ्यालेको हो।
आज तपाईँले थुनेका व्यक्ति भोलि निस्केर तपाईँलाई थुन्ने दिन आउँदैन भन्नुहोस् त।
तपाईँका पक्षमा दुईवटा मान्छे छन् के?
ल भन्नुहोस्, आज तपाईँले थुनेका व्यक्तिहरू भोलि निस्केर तपाईँलाई तह लगाउने, तपाईँका नेताहरूको सात पुस्ताको सम्पत्ति खोज्छ राजतन्त्रले, बुझ्नु भएको छ?
तपाईँका पक्षमा दुईवटा मान्छे छन्। तपाईँहरू जस्ता यो व्यवस्थाको विरुद्धमा उहाँहरू मुलुकलाई अन्य देशलाई बुझाउनु परिचालित मात्र हो।
म परिचालित हो।
उहाँ परिचालित हो, परिचालित हो उहाँ।
कसैले यो विषय बोल्न परिचालन गर्छ भने त्यो व्यक्तिलाई सलाम गर्नुपर्छ है। यो विषय बोल्न कसैले मलाई परिचालन गरेछ नि त्यो परिचालन गर्ने व्यक्तिलाई सलाम गर्नुपर्छ र मैले बोलेको विषयलाई पनि सलाम गर्नुपर्छ कि राजतन्त्र आएपछि उहाँहरूका नेताका सात पुस्ता खोजेर सम्पत्ति सबै हेर्नुहोस्, आजीवन कैद गर्ने गरी सर्वस्व हरण राजतन्त्रले गर्छ।
तपाईँहरूलाई पनि तपाईँको पनि गर।
त्यसैसँग उहाँहरू डराउनु भएको, अरू कारण केही पनि होइन।
अब यहाँ उहाँले यो राजतन्त्र आउँदै आउँदै यसमा बहस किन गरेको हामीले?
आज उहाँले थुनेका भोलि दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने के हुन्छ? यहाँ हुँदैनन् भन्ने छ, मार्देलान्। उनले फैलाएको सन्देश त यहाँ लाखौँमा फैलिसक्यो नि। आज एमाले भ्रष्टाचार गरेको होइन भन्ने कुरा कसैले पत्याउँछ?
तपाईँहरूले नि प्रधानमन्त्री त होइन, दुर्गा प्रसाईले नै एउटा वार्ड अध्यक्ष पनि जित्दैन।
कसैले पत्याउँछ एमाले भ्रष्टाचारी होइन भनेर?
तपाईँहरूलाई चाहिँ कसले पत्यायो? कति कहाँ छ?
म एउटा उदाहरण दिन्छु, ल ल म प्रमाण है, म बोलिदिन्छु।
प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु लु, प्रमाण कुन नेताले लु कहाँ छ ल्याउने?
ल प्रमाण, दोलखाको माथिल्लो तामाकोशी आयोजनामा 6 लाखका चोरी गर्ने चाहिँ एमाले भित्रका, सुन्नुहोस् म नाम भनिदिन्छु, छोरो एकछिन म ल ल ल मैले टेलिभिजनबाट ल्याएको, टेलिभिजनबाट छोरोल्पा पाउनु भन्न दिनुहोस्,
को नाम भन्नु? यो होइन रहेछ भने तपाईँलाई फेरि दुर्गा प्रसाईसँगै राख्नुपर्छ नि हिरासतमा, विचार गर्नु नि, गलत कुरो रहेछ भने मिडियामा बोलिराख्नु भएको छ, यो कुरो गलत हो भने तपाईँलाई यो सही कुरो भने यो मान्छेलाई यो सरकारले कारवाही गर्छ, कानुनको कठघरामा लान्छ।
छोरोल्पा कन्स्ट्रक्सनका छिरिङ शेर्पा र
यसको जवाब दिँदा उहाँले
मैले भने त
निमा लामा एमालेका भएको कारण तिनीहरूले कन्स्ट्रक्सनबाट सामग्री लाँदै कवाडीलाई बेचेकोमा विभिचन महतोलाई चाहिँ 17 दिन पुलिसले थुन्यो। फलाना फलाना व्यक्तिले मलाई सामग्री दिएको है भनेर चिनाइदिएपछि चाहिँ ती व्यक्तिहरूलाई चाहिँ थुनेन भनेर आजको समाचारबाट टिपेर ल्याउँदैछु म है।
त्यो मिडिया सामाजिक सञ्जालको कुरो नगर्नु, हावा हावा
अर्को कुरा भन्नु एकछिन, अर्को सुन्नुहोस्, टङ्क
एकछिन एक एक गरेर बोल्नु पर्यो,
कुरो असत्य
दाहाल
एक
कुरो आइरहेछ।
भोलि एचबी ताम्राकारलाई पनि थुन्छन् यिनीहरूले।
एक गरेर।
हेर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस् कि देश खोज्यो भने त्यो पत्रकार राख्दैनन्। यहाँ टङ्क दाहाल, टेकमान शाक्य, दुर्गा प्रसाई लगायतका, बालेन शाह लगायतकालाई उहाँले जुन अराजक भन्नुभएको छ नि, म भन्छु अब वाइट बडीमा अमेरिकी ब्याङ्क मार्फत दीपक शर्माले 40 लाख डलर घुस बाँडेको खुलासा भनेर चाहिँ यो आजको समाचारमा आएको छ, त्यो पनि मैले घरमा टिपेर राखेको छु है। वाइट बडीमा संरक्षक एमाले। अनि शरणार्थी काण्डको के कारबाही गर्यो? 4000 क्विन्टल सुन भनियो, त्यो कहाँबाट छिर्यो कि एयरपोर्टमा मेरो छोराले हङकङबाट सेकेन्ड ह्यान्ड ल्यापटप मलाई ल्याइदिँदाखेरि राखिदियो एयरपोर्टमा। हेर्नुहोस्, ट्याक्स नतिरिकन लान पाइँदैन भनेर। 4000 क्विन्टल सुनमा एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ। बालुवाटार कहाँ गयो, यति कहाँ गयो, ओम्नी कहाँ गयो, अरुण थर्ड कहाँ गयो, एनसेल कहाँ गयो, अनि भ्यू टावरका कुरा कहाँ गयो, कोरोनाको सामग्रीको कहाँ गयो, गिरिबन्धु कहाँ गयो, अनि यो संसद यो ओइल निगमको जग्गा प्रकरण कहाँ गयो, एयरलाइन्सको कहाँ गयो, अनि बिमा संस्थानलाई किन निजीकरण गरियो, जग्गा प्लटिङ नेपाली जनताले मार खानका लागि खेतीका जग्गा प्लटिङ नगर है भनेर चोलेन्द्र शमशेर जबराले बचाइदिएको जग्गा प्लटिङ पद्मा अर्याल चाहिँ भूमि मन्त्री भएको बेला केपी ओली र पद्मा अर्यालको संलग्नतामा गिरिबन्धु टी स्टेटबाट कमिसन खानका लागि जग्गा प्लटिङ खुला गरेर आज मेची महाकाली जनताको माड फल्ने अन्नको दानु फल्ने जमिनलाई चाहिँ नगरपालिका र महानगरपालिका बनाइयो। बङ्गलादेशबाट ल्याएर इन्डियाले 2 बोरा चामल नदिएको दिन यहाँ। अनि कस्तो आकार भएको छ 72 सालमा।
भनेपछि यसको जवाब तपाईँसँग छैन होइन?
अब जनता केले पाल्ने यहाँ? के खाने जनताले? ढुङ्गा माटो खाने?
यहाँ सुन्नु न, बोल्न त दिनु न, के जवाब दिनु,
गिटी बालुवा पनि सक्नुभयो तपाईँहरूले,
ओके, एकछिन
बोल्न त पाउनु पऱ्यो नि।
गिटी बालुवा पनि 10 वर्षमा
रामजी,
यहाँ सुन्नु, बोल्न दिनु न, तपाईँले बोलिसक्नु, यो कति बोलाउनु,
सक्नुभयो। जनताले के खाने? विदेशले अन्न दिएन भने हामी के खाने?
ओके,
उहाँलाई बोल्न दिनु एकछिन, उहाँलाई बोल्न दिनु एकछिन,
तपाईँहरूलाई त बासमती प्याकिङ,
ताराजी, अब यो जति पनि काण्ड तपाईँ जति
अनि म भन्छु।
उहाँहरूलाई बासमती प्याकिङ आउँछ विदेशबाट है, अपार्टमेन्टमा आउँछ, क्वार्टरमा आउँछ, जनताले के खाने?
पनि ओम्नी भन्नुभयो, टी स्टेट सबै जति पनि छ, सुन काण्डका कुरा उठाउनुभयो, ललिता निवास, वाइट बडी सबै, ओके, यो सबै कुरा जस्तो अहिले
बोल्नै दिनु, बोल्नै दिनु न, बोल्दैपछि पनि उत्तर आउँछ त फेरि।
तपाईँ काठमाडौँको नेवार, यहाँभित्रको उत्पादन कहाँ गयो?
रवि लामिछानेको इस्यु, सहकारीको विषय निकै
त्यो अन्न फल्ने जमिन खोइ?
उहाँलाई भन्नु न, उहाँले बोल्नै नदिएपछि म के गर्नु?
गति लियो होइन, अनुसन्धान एकैछिन अनुसन्धान त्यो गति लियो, यी काण्डहरू जुन
उहाँलाई रोक्नु है, अहिले रोक्नु भएन भने म यो कार्यक्रम छोडिदिन्छु नि फेरि।
अनि जग्गा प्लटिङ गरेर नेता पल्टिने महेश बस्नेतहरू,
उठे त्यसको जवाब तपाईँसँग छ कि छैन?
तपाईँसँग मेरो अन्तिम कार्यक्रम हुन्छ नि, यो बोल्न
एकैछिन
केपी ओली समर्थक।
पाइनँ भने।
रामजी, तपाईँसँग त्यसको जवाब छ कि छैन? अघि सबै जति पनि काण्डहरूको
यहाँ यो जति उहाँले कुरो गरेको जम्मै यो फेक कुराहरू यहाँ सुन्नु,
अन्न के खाने जनताले?
एकछिन
प्रमाण बिना आधार।
इन्डिया र बङ्गलादेशले नदिएको दिन यहाँ काठमाडौँमा 2 बोरा चामल
यहाँ सुन्नु, गिरिबन्धु स्टेटमा
एकैछिन,
नछिरोस् त।
केपी शर्मा ओलीको कुनै संलग्नता छैन। त्यस बेला चाहिँ उहाँले त्यो गिरिबन्धु स्टेटको जग्गालाई चाहिँ सरकारको नाममा राज्यकरण गर्नु खोज्दाखेरि अदालतले रोकेको छ र उहाँले विभिन्न कुरोहरू भन्नुभयो। प्रमाण चाहियो, बिना आधार बोलेर पत्रिका सामाजिक सञ्जालमा आएर हुन्छ होइन?
राज्यको नाममा थियो, व्यक्तिको नाममा लान गरेको थियो। राज्यको नाममा थियो, व्यक्तिको नाममा लान गरेको थियो।
यो जम्मै हावा हो, यो व्यवस्थालाई कमजोर बनाउनु, यो सरकारलाई कमजोर
गिरिबन्धु टी स्टेट राज्यको नाममा थियो
यो सबैको
बनाउनु,
र
नायकै तपाईँले को भन्नु?
यो हावा हो, यो यसमा कुनै तुक छैन।
राजतन्त्रको बेलामा त्यो चिया बगान रहिन्जेलसम्म सरकारको हुने निजी व्यक्तिको नाममा लान नपाउने भनेर गरेको सम्झौतालाई निजीकरण गरेको हो त्यहाँ प्लटिङ गर्नको लागि।
हेर्नु, मलाई बोल्नै दिनुहुन्न हेर्नु। र उहाँलाई के चुनौती दिन्छु भने नि उहाँहरूलाई नि,
अनि कसले जोगाउन खोजेको छ
त्यो के चोलेन्द्र शमशेरले बन्द गरिदिएको
सिधा भन्नुहोस् नामसहित।
अब यहाँ सुन्नु, मलाई बोल्नै दिनु न तपाईँ।
एकपटक हेर्नुहोस् है। अनि केपी ओली र पद्मा अर्यालले खुल्ला गरिदिएको
ओके, ल तपाईँ जवाब दिनुहोस् है त रिजालजी।
होइन, मैले भनिसकेँ यो सबै कुरो उहाँले निराधार हावा कुरोहरू गरिरहेको हुन्छ।
कारण के हो?
असत्य यस्तै कुराहरू गर्ने समाजमा अनि
तपाईँहरू पत्रकार खोजी गर्न सक्नुहुन्न,
होइन होइन,
सरकारलाई कमजोर बनाउने के प्रमाण छ यहाँ?
उहाँले ढाँटेर हुन्छ, उहाँले ढाँट्दा ढाँटिनुहुन्छ।
उहाँले भनेको कुरोमा के प्रमाण छ, के तुक छ?
प्रमाणै प्रमाण चाहिँ खोज्नुहोस् न, गुगलमा खोजे पनि आउँछ, गुगलमा खोजे पनि आउँछ।
कसले खोज्नु? तपाईँ खोज्नु न, तपाईँ खोज्नु न, यत्रो जानु सबै धारा त हावा यहाँ भनेर हुन्छ, कागजमा लेखेर हुन्छ
म त खोजेर बोलिरहेको छु त, म त खोजेर बोलिरहेको छु त, म त खोजेर बोलिरहेको छु।
अहिलेसम्म जति पनि काण्ड आए त्यसको कुनै हजुर
होइन? भुटानी शरणार्थीको प्रकरणमा नेकपा एमालेका तत्कालीन सचिवलाई पार्टीले निलम्बन गरेर जेलमा छन् कि छैनन्? होइन, प्रमाण त चाहियो नि, प्रमाण हुने मान्छेहरू जेलमा छन्।
जो निर्दोष त्यसलाई कोच्ने है।
उहाँहरू त बोल्नै दिन्न। बालबला भनौँ न सञ्चार मन्त्री पनि यो देशमा जेपी गुप्तालाई जेल हालेको
होइन, त्यही नक्कली भुटानी काण्डकै विषयलाई लिएर यो सरकार, यो नयाँ समीकरण बन्यो, ओली देउबा मिले भन्ने कुरो पनि एकैछिन
त्यो हावा कुरो तपाईँसँग के आधार छ? त्यो प्रमाण छ? मैले भन्न खोजेको भुटानी शरणार्थीका नायकीहरूलाई समातेर जेल हालेको छ, कानुनको
तपाईँहरूलाई त प्रेस काउन्सिल र साइबर ब्युरो लाग्छ है। अब त यति अत्याचार बढाएको छ।
कठघरामा उभिएको छ। मैले भने मेरो कुरो सुन्नु न, उहाँको मात्रै सुन्नुहुन्छ, तपाईँ के छ?
होइन, बोल्नु न रिजालजी।
र अर्को कुरो तपाईँको हिजोको मैले भने बालबला सञ्चार मन्त्री जेपी प्रसाद गुप्तालाई जेलमा हालेको होइन, बालबला सभामुखलाई त्यतिखेर एमालेको नेकपाको अध्यक्ष प्रचण्ड पनि अध्यक्ष, प्रधानमन्त्री आफै हुँदा पनि बालबला सभामुखलाई जेल हालेको देश हो।
ओके,
यो कानुनको चाहिँ के छ भन्दा चाहिँ कानुन विधि यहाँ प्रयोग हुन्छ।
बालवाला सभामुख आफ्नो पार्टीको थियो र भन्नुहोस् न, अर्को पार्टीको थन्क्याउन पाउँदा हालेको।
उहाँहरू जस्ता नि यो समाज भडुवा हो होइन।
अब अर्को कुरा म यहीँ भनिदिन्छु, उहाँले भनेका कुरामा सुन्नुहोस् है।
अब यस्ता समाज भडुवा यो मुलुकलाई चाहिँ समाप्त पार्ने, यो व्यवस्थालाई हेर्नु, मलाई बोलिदिनु न, उहाँ जस्ता भडुवाहरूलाई नि कानुनको कठघरामा यो सरकारले हाल्छ।
दुर्गा परसाई बोले थुनियो, तारा बराल बोले थुनियो। सुन्नुहोस्, बाबुराम भट्टराईले, म तथ्यगत बोल्दैछु, बाबुराम भट्टराईले बुढी गण्डकीबाट ओली देउवा र प्रचण्डले 9 अर्ब खाए भनेको छ।
के तथ्य छ तपाईँले लेखेर हुन्छ कागजमा?
खोइ बाबुराम भट्टराईको भिडियो छ, भिडियो छ, उहाँलाई थुनेको खोइ दुर्गा परसाईलाई मात्रै थुन्ने।
लु भिडियो ल्याउनु, भिडियो ल्याउनु, यहाँ कागजमा ल्याएर हुन्छ।
अनि राजेन्द्र बजगाई भन्ने एमालेका सांसद,
अनि यो व्यवस्थाको
होइन
सुन्नुहोस् म भन्छु,
विरुद्ध, यो सरकारको विरुद्ध, व्यवस्थाको विरुद्ध, यो व्यवस्था त्यसै आएको हो।
रिजालजी,
होइन म भन्दैछु, राजेन्द्र बजगाई
अराजक फैलाउने,
रिजालजी,
भन्ने
समाजमा आतङ्कित फैलाउने
बुढी
एमालेका
यो
गण्डकीको विषयमा बाबुराम भट्टराईले भनेको कुरा त सत्य हो नि त त्यो,
सांसदले
कसरी देख्नु हो त मान्छेले?
भिडियो छ त उनलाई किन
होइन?
भिडियो हाल्नु न,
जेल हालिएन, दुर्गालाई किन हालियो?
उहाँले भने बाबुरामले
भिडियो हाल्नु नि त, भिडियो देखाउनु न त सामान सामान।
दुर्गालाई किन पक्राउ गर्यो बाबुराम? अनि म अर्को पनि भन्दैछु यही विषय,
दुर्गालाई सोध्नु न, दुर्गाले नि मैले
होइन,
बाबुरामलाई गरिएन।
कमेडियामा बोलेको हिजो, यहाँ सुन्नु, मेरो कुरो सुन्नु, मैले जुन कमेडियामा चाहिँ यति केपी शर्मा ओली अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले राखेको कुरो चाहिँ गल्ती बोले भनेर अदालतमा बयान गरिसक्नु भएको छ।
संलग्नता छ छैन अनुसन्धान हुनुपर्थ्यो भन्ने उहाँको माग हो कि? ओके,
उहाँहरू यस्तै हावा फैलाउने, फेक कुराहरू गर्ने, असत्य बोल्ने,
कहाँ कहिले कुन दिन कहाँनिर आयो मैले गल्ती गरेन?
उहाँ आइसक्यो अदालतमा, उहाँले बोलिसक्नु भएको छ।
विदेशबाट यिनै टङ्क दाहाल लगायतले बराबर तथ्य हालेका छन्, थर्काको थर्कै छ यहाँबाट विभिन्न प्रशासनिक निकायले फोन गरेर।
यस्ता अराजक झुन्डहरू यो व्यवस्थाको विरुद्ध, यो जुन समानुपातिक व्यवस्था छ, यहाँ समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएको छ, यतिको व्यवस्था संसारमा छैन।
अनि उहाँहरूको भ्रष्टाचार जसरी लुकाउने ज्ञानमा खतरा भयो नि त दुर्गा प्रसाईलाई, त्यो भएर बोल्न लगाइयो होला, डामियो होला।
तर उहाँहरू जस्ता समाज भड्काउने, यो मुलुकमा विकृति विसङ्गतिहरू बढिरहेको छ, अराजकहरू बढिरहेको छ, यस्ता अराजक तत्त्वहरूलाई यो सरकारले नियन्त्रण गर्छ, कानुनको कठघरामा उभ्याउँछ।
अब अर्को उदाहरण दिन्छु म, राजेन्द्र बजगाई भन्ने एमालेका संसद है, म तथ्यगत बोल्दैछु सुन्नुहोस्।
हेर्नु, टाइम लाग्दैन, टाइम लाग्दैन, उहाँहरू जस्तालाई कानुनको कठघरामा उभ्याउँछ यो सरकारले।
राजेन्द्र बजगाई भन्ने एमालेका संसदले पर्यटन मन्त्रीले घुस खाएर
होइन त रिजालजी, तपाईँले दोहोऱ्याइ तेह्राइ भन्नुभयो अराजक झुन्डहरू भन्नु,
अराजक हो, उहाँ झुन्ड हो,
क्यासिनोलाई, सुन्नुहोस्,
अराजक झुन्डहरूको सङ्केत दिइयो तपाईँलाई
उहाँ व्यवस्थाको विरुद्धमा लाग्ने, यो
उहाँ तथ्यगत बोक्नु भएको छ।
ताराजी।
संविधानको विरुद्ध लाग्ने मान्छे को हो त? अराजक होइन, मरेको हो, मारिसकेको छ त।
राजतन्त्र भन्यो भने उहाँ मरेको मुढो भन्नुहुन्छ, हामीलाई अराजक, त्योभन्दा बाहेकको भाषा बोल्नु भएको छ अहिलेसम्म?
यहाँ सुन्नु न, यो संविधानको व्यवस्थाको मुलुकको विरुद्ध कुप्रचार गर्ने, मुलुकलाई समाप्त गर्ने, यो मुलुकलाई चाहिँ अन्य देशमा बुझाउने उहाँहरू जस्ता परिचालित पात्रहरू यो समाजका अराजक हुन्, यो मुलुकका अराजक तत्त्वहरू हुन्।
केही तथ्यगत आधारहरू ल्याउनु भएको छ यो व्यवस्था टिकाउनको लागि? जसले को गर्यो त्यसको कुप्रचारै गरिन्छ है, जसको हातमा सत्ता छ त्यसले प्रचार गर्न किन सकेन?
यस्ता तत्त्वहरूलाई सरकारले नियन्त्रण गर्छ। यो व्यवस्थाभन्दा माथि हो उहाँहरू। यो व्यवस्थाको विरुद्धमा बोल्ने, हावा कुराहरू बोल्ने, बिना तथ्य बिना यसो
अब यहाँ सुन्नुहोस् है, उहाँले यो यहाँ तथ्य आउँछ भनेर बोल्न मिचिराख्नु भएको छ।
ओके,
लेखेर
ल सुन्नुहोस्,
यही शैलीमा अगाडि बढ्नुभयो भने उहाँ पनि पक्राउ पर्नुहुन्छ होइन,
सामाजिक सञ्जालमा आएर हुन्छ
यहाँ सुन्नु,
त्यही भन्न खोज्नुभयो हो?
होइन।
हो, उहाँहरूको यो तालिकामा छ मेरो नाम,
कानुन विरोधी, यो संविधान विरोधी, यो जुन किसिमले उहाँले आरोप लगाइराख्नु भएको छ नि,
अँ,
उहाँहरूको सरकारले बुझाएको तालिकामा मेरो नाम अलरेडी छ।
यो असत्य हो भने, प्रमाणित भएन भने उहाँलाई समात्नुपर्छ यो सरकारले। उहाँले के को कुरो गर्नु?
हो, यो भ्रष्टाचारीलाई बचाएन
बिना आधार भ्रष्टाचारी भनिदिने
एक एक
भने, भ्रष्टाचारको
के छ?
गरेर प्लिज
कसलाई बचायो एमाले नै?
खोजी गर्यो भने है,
प्लिज, अलिकति बुझिएन।
यो सरकारले कसलाई बचायो भ्रष्टाचारी?
नाम भनेको सुन्नु होइन, फेरि यहाँ भन्दैछु सुन्नुहोस्।
रिजालजी
अर्को
तपाईँले भनेर हुन्छ?
पज गरेर बोल्नु न प्लिज,
तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँले जे भने त्यही हुन्छ।
राजेन्द्र बजगाई, फेरि म जनता पनि न्यायाधीश हो, बिना कोटका न्यायाधीश हो जनता, सुन्नुभयो?
तपाईँले कागजमा लेखेर कता सामाजिक सञ्जालबाट फेक आइडीहरूले बनाएका लेखेर
बिना कोटका न्यायाधीश हो जनता। नेता सही गलत भनेर छुट्याउने न्यायाधीशले होइन, जनताले हो।
तपाईँ न्यायाधीश होइन।
सुन्नुहोस् यहाँ, अब फेरि भन्न दिनुहुन्न।
उहाँले
एकैछिन एक एक गरेर टर्न वाइज टर्न बोल्नुहोस् प्लिज, अलिकति राम्रोसँग सुनिएन।
राजेन्द्र बजगाई भन्ने एमालेका संसदले, सुन्नुहोस्, राजेन्द्र बजगाई भन्ने एमालेका संसदले संसद भवनभित्र पर्यटन मन्त्रीले घुस खाएर क्यासिनोलाई लाइसेन्स दिए भने उनलाई कारवाही भएन। अनि गगन थापाले रविले एक एक भ्रष्टाचार गरेको प्रमाण छ भने उनलाई कारवाही भएन। यो न्युज 24ले सोधेको क्वेसन छ, हेर्नुहोस् है, सिआइबीलाई नै सोधेको क्वेसन छ। अनि उहाँहरूका चाहिँ यत्र प्रमाण हुँदाखेरि छैन छैन भन्ने, आफ्नो पार्टीको भयो भने कारवाहीमा नजाने, अनि यो व्यवस्थाको लागि यो व्यवस्था धरापमा पार्ने भयो भनेर नै थुन्न खोज्या हो। मलाई थुन्नुहोस्, दुर्गा प्रसाईलाई थुन्नुहोस्, म भन्छु, अनुरोध गर्छु तपाईँलाई, दुर्गा प्रसाईलाई महिनौ दिन थुनिदिनुहोस्, गणतन्त्र छिट्टै ढल्छ।
ओके,
मलाई पनि थुनिदिनुहोस्, दुई गुणा छिटो ढल्छ। जति तपाईँहरूले अराजकता मचाउनुहुन्छ यो देशमा, निरङ्कुशपन मचाउनुहुन्छ,
त्यही हो त रिजालजी।
अब नि
ओके, अब उहाँको पालो।
त्यति छिटो तपाईँहरूको
यो नि
ओके, उहाँको पालो।
आयु घट्छ। थुनिदिनुहोस्, म त चाहन्छु मलाई पनि थुन्नुहोस्।
उहाँको अब अलिक मानसिक विचलन भयो जस्तो लाग्यो।
रविलाई थुन्नु, दुर्गा प्रसाईलाई
गणतन्त्र अब उहाँले सिध्याउँछु भन्नुभयो
हुन्छ त, देश बिग्रेपछि
थुन्नु भएको छ होइन,
नि,
जनताको मानसिकता बस्छ ठिकाउमा?
सँगसँगै उहाँहरूलाई पनि थुन्नुभयो भने गणतन्त्र सिधै छिट्टै
उहाँले मानसिक विचलन भएर बोलिराख्नु
हो, थुन्नुहोस्,
ढल्छ।
भएको छ।
थुनेको ठिक छ,
अब मैले भने आर्यघाटमा रहेर दाह संस्कार गरेको राज संस्था कुनै हालतमा आउँदैन, यो आउँछ भन्दै हुन्छ।
त्यही छ।
उहाँहरू प्रेत आत्माहरू, राज संस्थाका प्रेत आत्माहरूको रूपमा, भूतको रूपमा आइराख्नु भएको छ।
किन भन्नेमा, किन भन्नुहोस् न, किन भन्नुहोस् न,
र अर्को कुरो उहाँले जुन कुरो नाम लिइराख्नु भएको छ, यो विषयमा सरकारले अनुसन्धान गर्छ।
किन भन्नुहोस् न।
यदि उहाँले भनेको कुरो सत्य हो भने सरकारले कानुनको कठघरामा उभ्याउँछ यिनीहरूलाई, जोसुकै हुन्।
यी सबै एक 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 समाचारका हुन्, एक एक समाचारका विषय हुन्।
तर यदि यो असत्य भयो भने तपाईँ पर्नुहुन्छ फेरि।
यो विषयमा थुनिन तयार छु म,
यो उहाँले भनेको नामहरू यहाँ छ, मैले हेरेँ यहाँ नाम, यी नामहरू यदि सत्य हो होइन, यिनीहरूले भ्रष्टाचार गरेको हो भने, अपराध गरेको हो भने, यहाँ जुन उहाँले लेखेको कुरो सत्य हो भने यो राज्यले प्रमाण खोल्छ र प्रमाण भेट्दा यो सत्य भने उनीहरूलाई कारवाही गर्छ।
मजाले। ए न्युज 24 लगायत मिडियाले दिएका समाचार हुन् क्या होइन?
एमाले आफ्नोलाई जोगाएको छैन, सभामुखलाई पनि जोगाएन, हिजो बालबाला मन्त्रीलाई पनि जेल हालेको छ।
उहाँहरूले कारवाही यो मिडियालाई गर्नुहुन्छ, मिडियालाई गर्नुहुन्छ, अरूलाई गर्नुहुन्न है उहाँहरूले कारवाही।
चुप लाग्नु, बालबाला
एकैछिन
किन भन्दा जसरी पनि बाँच्नु छ, जसरी पनि टिक्नु छ, कमाइ खाने भाँडो जान्छ, सत्ताबाट जाने बित्तिकै कमाइ खाने भाँडो जान्छ।
मन्त्रीलाई पनि जेल हालेको छ, सभामुखलाई हालेको छ, पार्टीको सचिवलाई पनि हाल। ए, तपाईँ बोल, तपाईँ के हो? तपाईँको अलिकति छैन,
ताराजी टर्न वाइज
पत्रकारलाई कारवाही गर्ने,
बोल्न
टर्न प्लिज।
बोल्न
त दिनुपर्छ नि त।
हजुर, यसो उहाँको सकिसकेपछि अनि तपाईँ जवाब दिनुहोस्
नदिने, देशको हिसाब खोज्न नपाउने, 35 खर्ब कहाँ गयो फिर्ता ल्याउनुहोस्,
यहाँ हेर्नु
ताराजी प्लिज।
35 खर्ब ऋण लागेको कहाँ गयो पैसा ल्याउनुहोस्,
त, उहाँ बोल्नै दिनुहुन्न। यस्तो अराजक,
अब
जनताले खोज्छन्।
उहाँ मिडियामा यदि अराजक भने
तपाईँहरू यसरी बोल्नुहुन्छ अनि
सुन्नुहोस्, 35 खर्ब देशलाई ऋण लागेको तपाईँ लिनुहुन्छ, तपाईँ जिम्मा लिनुहुन्छ कि सरकारले लिन्छ?
यहाँ मिडियामा अराजक बोल्न दिनुहुन्न। उहाँहरू प्रतिगामी हो कि होइन? तानाशाही हो कि होइन? उहाँहरूले तानाशाही तपाईँ हुनु, मलाई बोल्नै नदिनु को हो त तपाईँ?
तानाशाही म हो, म प्रतिगामी हो, म पुनरुत्थानवादी हो, म प्रतिक्रियावादी हो है।
तपाईँ तानाशाही प्रतिगामी हो, तपाईँको सोच प्रतिगामी छ।
देशलाई लागेको 33-35 खर्ब ऋण तपाईँ जिम्मा लिने, म लिने कि सत्ताधारीले लिने? हामीले खोज्न नपाउने हिसाब देशको?
तपाईँ
अनि निरङ्कुश म कि उहाँ? यस्तो निरङ्कुश त राणामा पनि थिएन।
बोल्नै दिनुहुन्न हो। तपाईँको मिडियाको अगाडि
उहाँहरूको अन्तिम नजिकै आइसकेको छ कि उहाँहरू अन्तिमका प्वाख पलाएका कमिला छिचिमिरा हुन्छन् नि, कमिला मरेला प्वाख पलाएको, पखेटा पलाएको। त्यसै गरी आज अड्डा, अदालत, प्रहरी, प्रशासन सबैलाई कब्जा जमाएर हामीमाथि अत्याचार गर्नुभएको छ। जनताले को को प्रहरी प्रशासनले र नेताले जनतामाथि अत्याचार गरेर टिपोट राख्दैन, आज भोलि बदला लिँदैन।
उहाँलाई बोल्न दिने है, कति बोल्नु पर्छ।
उहाँहरूकोमा आयु सधैँ छ, उहाँहरू अचम्मरी हो।
आयो तपाईँको सधैँ छ आयो, तपाईँ अजम्बरी हो, तपाईँ अजम्बरी हो, तपाईँहरू अजम्बरी हो।
हामी ठाउँमा पुग्दैनौँ, हामीले चाहेको सत्ता ठाउँमा पुग्दैन। हामीले चाहेको सत्ता पुगेका दिन तपाईँलाई आजको बदला लिन्न। थुन्नुहोस् त कतिजनालाई थुन्न सक्नुहुन्छ ल,
एउटा कुरो नि म नि
ओके, जसो
थुन्नुहोस् ल।
यहाँ उहाँको नाम लिनुभयो
जति एकैछिन है,
थुनिन के को डर छ हामीलाई सत्य कुरा बोल्नु?
राजावादीहरू, यहाँ सुन्नु,
एकैछिन ताराजी, ताराजी
मातृभूमिको हितमा बोलेर मर भनेर कृष्णले पनि हामीलाई भनेको छ,
यहाँ सुन्नु,
एकैछिन
सुन्नु भएको छ?
जुन उहाँले भन्नुभयो नि गणतन्त्रलाई समाप्त,
होइन, रिजालजी, जति पनि काण्डमा संलग्न,
धर्म संस्कृति र मातृभूमिको हितमा बोलेर
उहाँले बोल्नै
जति पनि
मर भन्नुभएको छ
दिनुहुन्न त के रिजालजी
काण्डमा संलग्न,
श्री कृष्णले।
भनेको तपाईँले बोल्नै दिनुहुन्न त, बोल्दा बोल्दै भनिहाल्नुहुन्छ।
जति पनि समाचारमा हेडलाइन बनिए, जति समाचारमा आएका छन्, जति जनताले बुझेका छन् कि यी काण्डहरूमा नेताहरू संलग्न छन्, त्यसैले आफ्ना नेताहरूलाई
मिडियामाथि हस्तक्षेप उस्तै छ।
यहाँ सुन्नु, यो
प्रोटेक्ट गर्नमा प्रमुख दलका प्रमुख नेताहरू सक्रिय छन् भन्ने भाष्य निर्माण भएको छ।
म बोलौँ त अब तपाईँ सुन्नु है।
त्यही सन्देश जनतामाझ गएको छ। तपाईँ जे भन्नु छ है, यसलाई स्पष्ट रूपले भन्नुहोस्।
यो सरकार, यहाँ सुन्नु, यो सरकार एकातिर गणतन्त्र समानुपातिक समावेशी जुन व्यवस्था छ, 62-63को जनआन्दोलन मैले अघि पनि भने, माओवादीको सशस्त्र विद्रोह, नेकपा एमाले लगायत पार्टीहरूले गरेको आन्दोलन र आदिवासी जनजातिहरू महिलाहरू लगायत उत्पीडित वर्गहरूले
ओके,
यो त भाषै सुन्न दिक्क लाग्छ।
गरेका भनौँ सम्झौताबाट प्राप्त भएको गणतन्त्रको विरुद्ध उहाँहरू लाग्नु भएको छ। दुर्गा प्रसाई लागेका छन्, रवि लागेका छन्, हर्क लागेका छन्, होइन?
सही हो, त्यो लागेका छौँ हामी, यसको विरुद्ध लागेका छौँ।
तर यो व्यवस्था ढाल्नु उहाँहरूले सक्नुहुँदैन। जनता यो व्यवस्थाको पक्षमा छन्, 90% जनता अहिले पनि यो व्यवस्थाको पक्षमा छन् भन्ने कुरो अस्ति 16 गते सम्पन्न भएको उपनिर्वाचनमा 95% भन्दा बढी जनमत एमाले काङ्ग्रेस माओवादीको आएको छ। त्यसकारण उहाँहरूलाई त नि यो हाम्रो अहिलेको व्यवस्थाले, यो पार्टीले नि यो परिचालित पात्रहरूलाई त यसरी झिङ टकटकाएर उडाइदिन्छ क्या, 84सम्म
केपी ओलीकै कारणले पार्टी सक्यो भन्नुभयो तपाईँले, के लेख्नु भयो?
ल ल होइन, त्यो यसो छ, देशको होइन,
टकटकाएर उडाइदिन्छ उहाँहरूलाई।
होइन, उहाँले केपी शर्मा ओलीकै
म भन्छु
केपी शर्मा ओली नै,
कारणले
देशको ढुकुटी रित्तो पारेर पैसा जति उहाँहरूको हातमा छ हामीलाई झिँगा बनाउनुहुन्छ होइन?
केपी शर्मा ओली नजन्मेको भए, केपी शर्मा ओली यो देशको प्रधानमन्त्री नभएको भए, नजन्मेको भए हिजो नाकाबन्दीमा पनि खबरदारी गरेको यो देश।
देश एकदम समृद्ध भएको हुन्थ्यो, देश यो अवस्थामा पुगेको हुने थिएन।
तपाईँ अहिले नेपाली भएर बोल्न पाउनुहुन्छ, अर्कै देशको नागरिक हुन्छ।
खोला नदी नेपालीका नाममा हुन्थे, महाकाली नेपालीको नाममा हुन्थ्यो, एयरपोर्ट नेपालीको नाममा हुन्थ्यो, केपी ओली नजन्मिएको भए।
केपी शर्मा ओली म रेस्पेक्ट गर्छु, राजनेता, सामान्य प्रधानमन्त्री, उहाँले हिजो भारतको नाकाबन्दीको विरुद्धमा खबरदार गरेको, नेपालका जमिनहरू कालापानी, सुन्नु न मेरो कुरो, कालापानी लिपुलेख लिम्पियाधुरालाई चाहिँ भारतको राजनीति, हेर बोल्न दिनु न,
हेर्नु, महाकाली बेच्दा के गरेको? खबरदारी गरे हो? एमसिसी पास गर्दा खबरदारी गरे हो? नागरिकता विधेयक पास गर्दा खबरदारी गरे हो?
ओके, टुङ्ग्याउनुहोस् हजुर,
क्लियर आउँदैन, रात बोल्न दिनु भन्नु।
हामीलाई प्रमाण साक्षी छैन।
एकैछिन।
राजनीतिक नक्सामा कैद गरेपछि ती जमिनलाई चाहिँ नेपालमा चाहिँ राजनीतिक नक्सामा मात्र कैद गर्नु भएन, संसदबाट निशान छाप गरेर त्यसलाई पारित गर्ने राष्ट्रवादी प्रधानमन्त्री केपी शर्मा ओली हो।
आयो देशमा भूमि आयो, नक्सा बनाउने म चिनको पनि जोडिदिन्छु।
केपी शर्मा ओली नै यो देशको अहिले प्रधानमन्त्री नभएको भए, नेपालमा नजन्मेको भए अहिले हामी नेपालको नागरिक हुन्न थियौँ क्या अहिलेसम्म।
अब जवाब दिन्छु,
ओके, त्यही हो, उहाँको कुरा पनि
र अहिले
सुन्नुहोस्।
सत्य छ।
अर्को कुरो,
ओके,
नक्सा जोड्दा
उहाँले मृत्यु पर्यन्त पनि सारा सम्पत्ति
अब तपाईँ
हो हो यो है,
राष्ट्रको नाममा चाहिँ घोषणा गरेछ संसदबाट।
ओके, जस्तो ताराजी
यस्तो त्यागी,
ल
तपाईँले लेख्नु भएको छ, स्ट्याटसमा पनि लेख्नु भएको छ, केपी
यस्तो लोकप्रिय
म एक एक
शर्मा ओलीकै कारणले पार्टी पनि पतन हुने स्थितिमा पुग्यो,
राष्ट्रवादी प्रधानमन्त्री यो देशमा जन्मिँदैन।
सुन्नुहोस्, म एक
कमजोर भयो।
उहाँ अहिले यसरी बोल्न पाउनुहुन्न त केपी
एक जवाब दिन्छु उहाँको।
हजुर,
शर्मा ओली नजन्मेको भए, उहाँ अर्कै देशको नागरिक हुनुहुन्थ्यो।
म एक एक हो, म बोल्नै पर्ने थिएन।
एकैछिन सर। ओके
केपी ओली जस्ता पात्र नजन्मेको भए राजाले देशलाई राम्रो शान्ति सुरक्षा दिए हुन्थ्यो, बोल्नु पर्ने थिएन अरू देशको जनता जस्तो। एकछिन दिनुहोस्। मृत्यु परन्त पनि सम्पत्ति दिएको भनेको जनतालाई देखाउने, करोडभित्रको 1-2 करोडभित्रको सम्पत्ति देखाएपछि मेरो त छैन है भनेपछि त अरू लुकाएको त जनताले खोज्दैन। जनतालाई यस्तो बुमराहमा पारेको छ नि, देशको मलाई लागेको 35 करोड ऋण कहाँ गयो ल्याउनुहोस् भनिरहेको छु। केपीले नखाए तपाईँले खाएको छ, मैले र उहाँले त छैन नि। अर्को कुरा भन्छु म यहाँ, भर्खरै मात्रै केपीले ऋषि धमलासँग बोलेको इन्टरभ्यूमा मदन भण्डारीको हत्या गर्न मार्नका लागि काङ्ग्रेस नेताले मलाई जिम्मा दिएका थिए, मैले मानिनँ भन्नुभएको छ। यसको प्रमाण केपीले मदन भण्डारी मारेको हो कि होइन?
यो मलाई यो हावा कुरो, यो नसुनेको कुरो नि मलाई थाहा छैन यस्तो कुरो, यो गलत कुरोहरूको उत्तर दिनु आवश्यक छैन।
ऋषि धमलासँग बोल्नु भएको छ उहाँले है। अनि त्यो कुरा तपाईँ हामीले भनेको भए छानबिन हुन्थ्यो कि हुने थिएन?
यहाँ सुन्नु, गलत कुरोहरूको
अनि त्यो बेलामा मार्ने जिम्मा दिएको थियो भने विद्या भण्डारी राजा लगायत कसैलाई केपीले भनिदिनु पर्थेन?
ओके, छानबिन हुनुपर्छ, भ्रष्टाचारका फाइलहरू निकै अगाडि
के हो त यो त? नि छानबिन हुनु पर्दैन। अनि निर्मला पन्तको बलात्कारी, म
यहाँ सुन्नु, यो एमाले र काङ्ग्रेस बोल्न
बढ्नुपर्छ, एकदम कोही पनि बाधक बन्नु हुँदैन
निर्मला पन्तको
दिनु न
र सबै
बलात्कारी चिनाइदिन्छु भन्दाखेरि भोलिपल्ट
एक मिनट, तपाईँ
जनताले यो न्याय नजिकबाट
लगेर जेल हाल्यो
बोल्नु कति बोल्नु,
हेरेका छन्।
एउटा जनताको छोरालाई।
दुवैजनालाई महत्त्वपूर्ण समय।
यो यहाँ सुन्नु एक मिनट बोल्न दिनु।
छानबिन गर्नु पर्दैन?
ओके
यो एमाले र काङ्ग्रेसको गठबन्धन बनेको यो मुलुकलाई जोगाउनु, संविधान जोगाउनु र भ्रष्टाचारीहरूलाई जेलमा कैद गर्ने र यो मुलुकको विरुद्ध, संविधानको विरुद्ध उहाँ जस्ता अराजक तत्त्वहरूलाई पनि जेल हाल्नु यो गठबन्धन बनेको हो।
कति निर्दोष जनतालाई जेलमा हालेको छ, नेता कोही जेलमा गएका छन्? निर्मला पन्तको बलात्कारी चिन्छु भन्यो जेल गयो, भ्रष्टाचारी देखाइदियो जेल गयो, अनि मार्न जिम्मा दिएका थिए भन्ने मान्छे रमाएर प्रधानमन्त्री बन्यो।
र अर्को कुरो, उहाँले गरेका सबै कुरोहरू असत्य कुराहरू छन्, भ्रमहरू छरिराख्नु भएको छ। जनता एमालेको पक्षमा छन् भन्ने कुरो अस्तिको चुनावले देखाइसक्यो।
ओके, म दुवैजनालाई धेरै धेरै धन्यवाद, ताराजी र रिजालजी दुवैजनालाई।
हवस्, नमस्कार।
अदालतमा गएर न्यायाधीशलाई पनि यही पोख्ने हो नि हामीले।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.